तपाईँ जस्तो कि दुईटा बिचको पार्टीमा सर्भर र क्लाइन्टको बिचमा तपाईँ बस्नुभएको छ, क्लाइन्टबाट आएको रिक्वेस्टलाई चाहिँ तपाईँले सर्भरसम्म पुग्दाखेरि चाहिँ एक्सचेन्ज गरिदिइराख्नुहुन्छ हैन। सो त्यसलाई पनि के भनेर भन्छ, म्यान इन the middle भनेर भन्छ, जिरो डे एट्याक पनि भनेर भन्छ। जस्तो कि हाम्रो सफ्टवेयरहरू बेला बेलामा अपडेट गरेनौँ भने चाहिँ हामी भिक्टिम हुने भनेको जिरो डे एट्याकबाट। यो खासमा सफ्टवेयर अपडेट गर्नुपर्ने हामीले त्यत्रो ठुलो इस्यु नै लिँदैनौँ र सबैभन्दा मेजर कुरा यो पनि हो अर्को कुरा, सफ्टवेयर अपडेटको कुरा। किनकि हामीले सफ्टवेयर अपडेट आइराख्दा अपरेटिङ सिस्टममा यसो झ्याउ लाग्छ, त्यो एकछिन टाइम लाग्छ, घुम्छ अनि स्किप गरिदिन्छ हैन। तर तपाईँको सफ्टवेयर अपडेटको खास खास उद्देश्य के हो त भन्दाखेरि सबभन्दा मेजर उद्देश्य भनेको सेक्युरिटी प्याच भनेर।
फेरि पनि यस्तै सिस्टममा हामी त्यस्तै दिन्छ।
सेक्युरिटी प्याच भनेको कस्तो भन्दाखेरि डेभलपरहरूले जो डेभलपरहरूले त्यो सफ्टवेयर बनायो नि, त्यसमा इस्युहरू आइरहेको छ, त्यसलाई कन्टिन्युस इन्टिग्रेसन कन्टिन्युस मोनिटरिङ भनेर भन्छ, सिआइसिडी पनि भनेर भन्छ, त्यो कन्टिन्युस इन्टिग्रेसन कन्टिन्युस डेभलपमेन्ट भनेर भन्छ यता टेक्निकल टर्ममा।
त्यहाँबाट हाल्ने त्यहाँबाट हाल्ने भनेर
अनि उनीहरूले चाहिँ के गरिरहेको छ त भन्दाखेरि त्यस्तै अहिले भनेका जस्ता हामीसँग इलिगल एक्टिभिटिज गर्ने मान्छेहरूले चाहिँ त्यसलाई कम्प्रोमाइज गर्न खोजिरहेको छ। र भनेपछि अब त्यो कम्प्रोमाइज गर्नलाई कसरी हटाउने त भन्दाखेरि विन्डो जसले चाहिँ त्यो सफ्टवेयर बनायो त्यसले चाहिँ प्याचहरू बनाउँछ। प्याचहरू भनेको कस्तो भन्दाखेरि सर्टेन प्रोग्राम नै हो, जसरी हामीले सफ्टवेयरहरू लेख्छौँ त्यही सफ्टवेयर जस्तै लेख्ने एउटा प्रोग्राम हो। त्यो प्रोग्राम राखेपछि त्यहाँमा भएका जति पनि बगहरू छ, त्यहाँ जति पनि फल्टहरू छ, त्यो फल्टहरूलाई मेटिगेट गरिदिन्छ, पुरिदिन्छ। अब विन्डोजको अपडेट आउनु, अरू सफ्टवेयरको अपडेट आउनु भनेको त तपाईँको त्यो सुरक्षाको एउटा ढाल बनेर आउने रहेछ नि त हैन। त्यो जुन त्यहाँ लुपहोलहरू छ त्यो लुपहोलहरूलाई पूर्ण आउँदो रहेछ अपडेट त, अपग्रेड गर्नु भनेको त। भनेपछि हामीले अपग्रेडमा चाहिँ एकदमै ख्याल गर्नु पर्यो, अल्छी मान्नु भएन। सिस्टम जति सक्दो चाहिँ अपडेट चाहिँ गरिराख्नु पर्यो। अपडेट आउनु भनेको सेक्युरिटी लुपहरू होलहरूलाई पूर्णको निम्ति आउँछ भन्ने कुरा बुझ्नु पर्यो हामीले चाहिँ है। नयाँ सिस्टमको लागि मात्रै होइन, नयाँ फङ्सनको लागि मात्रै अपडेट आउने होइन, मेजर कुरा भनेको सेक्युरिटी अपडेटको लागि आउँछ। त्यही भएर त्यो कुरामा फोकस गर्नु पर्यो। अर्को भनेको सोसल इन्जिनियरिङ भनेर भन्छ यो भाषामा, एकदमै मान्छेसँग साइकोलोजिकल्ली होइन, मान्छेलाई भुलाएर हुन्छ कि के गरेर हुन्छ, अब यो त बेसिक टर्म नै भइहाल्यो। त्यो मान्छेबाट सर्टेन डेटा लिने होइन, त्यो मान्छेबाट युजर नेम लिने हुन्छ कि त्यो नम्बरबाट एमपिनहरू लिने, ओटिपीहरू लिने, त्यसलाई चाहिँ हामी सोसियल इन्जिनियरिङ भनेर भन्छ। अर्को भनेको इन्साइडर थ्रेट। इन्साइडर थ्रेट चाहिँ अहिले नेपालको केसमा मेजर मानिन्छ। किन भन्दाखेरि तपाईँले काम गरिरहेको अर्गनाइजेसन अथवा तपाईँको एउटा कुनै अर्गनाइजेसन छ भने तपाईँको त्यहाँभित्रको कर्मचारीहरूबाट सबैभन्दा बढी डाटा लिकेज हुने भनेको त्यहाँबाट हो। तपाईँको युजर नेम पासवर्ड तपाईँको कम्पनीबाट छोड्दा तपाईँले रिसेट गरिदिनु भयो कि भएन? जस्तो तपाईँहरूलाई एउटा सिम्पल कुरा भन्छु मैले, जस्तो जुन जुन मेजर सफ्टवेयर डेभलपमेन्ट कम्पनीहरू छन् नि, त्यो सफ्टवेयर डेभलपमेन्ट कम्पनीहरूले नेपालकै पनि, जस्तो कि मानौँ न डियरवालको भयो होइन, अथवा एफान सफ्टहरू भयो जो ब्याङ्कको सिस्टमहरू बनाउँछ अथवा बाहिरको सिस्टमहरू बनाउँछ, यिनीहरूले तपाईँले जागिर छोड्दाको दिन तपाईँको इमेल भेरिफिकेसनको अडिट हुन्छ सबै है, त्यसलाई अडिट भनेर भन्छ। हाम्रो एकाउन्टको अडिट जस्तै आइटीको पनि अडिट हुन्छ, अहिले मैले भन्छु। त्यसको इमेलको अडिट हुन्छ, त्यसको डिभाइसको अडिट हुन्छ, त्यो डिभाइस लिएर त्यहाँ के काम गरिरहेको थियो त्यो मान्छे। किनकि तपाईँले एउटा सानो सोर्स कोड मात्रै, त्यो एफएन सफ्टले बनाएको एउटा सानो सोर्स कोड मात्रै तपाईँले एक्सेस पाउनुभयो भने सबै ब्याङ्कको अकाउन्ट चाहिँ कम्प्रोमाइज हुन्छ।
यस्तो अपडेट आएको छ होला नि मोबाइलमा? तिम्रोमा आएको छ?
खै आएन त यो त पैसा छैन केटी।
भनेपछि उसले चाहिँ त्यो सबै अडिटहरू प्रोसेस गरेर गर्छ। त्यही भएर त्यसलाई चाहिँ इन्साइडर थ्रेट भनेर भन्छ, जो चाहिँ कम्पनीभित्रैको मान्छेहरूबाट होइन, कर्मचारीहरूबाटै थ्रेट हुन्छ, त्यसलाई चाहिँ हामीले इन्साइडर थ्रेट भनेर भन्छ।
त्यस्तो चाहिँ आएको छैन, तपाईँकोमा आएको छ? अपडेट गर्नु 56 रुपियाँ यसरी गरेर आयो।
अब यो त भयो हाम्रो थ्रेटहरू होइन, कसरी थ्रेट गर्छ भन्ने कुरा। अब यसमा सबैभन्दा ठुलो रोल भनेको इमर्जिङ टेक्नोलोजीको छ होइन। बेसिकली हामीले पाँचवटा इमर्जिङ टेक्नोलोजी भनेर भन्छौँ अहिले चाहिँ ओभरअल, अहिले 2026सम्म आइपुग्दा। अब 2027बाट चाहिँ एक दुईवटा थपिनेवाला छ यसमा, किनकि अब भनेको चाहिँ फेरि क्वान्टम कम्प्युटिङको पार्ट थपिन्छ अर्को होइन। अब अहिले चाहिँ हामीले नर्मल्ली पाँचवटा चिजलाई भन्छौँ। यसमा अब म यो सबै पाँचवटै चिजमा फुल डाइभ गर्न सकिँदैन किनकि टाइमको अभावले गर्दा। मैले आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ गर्छु किनकि अहिलेको सबभन्दा हट टपिक, सबै कुरा हामीलाई थाहा छ। अब यसमा म इन्ट्रोडक्सन अलिकति मात्रै गरिदिन्छु, जस्तो आर्टिफिसियल इन्टेलिजेन्स त अहिले म गरिहाल्छु। सो क्लाउड कम्प्युटिङ होइन, अब तपाईँको यो अब हामीले यहाँ काम गर्ने डिभाइसेसहरू चाहिँ एकदमै थिन बन्दैछ क्या। अब भन्न खोजेको सबै कुराहरू हामीले प्रोसेस गर्ने कुराहरू, डेटा राख्ने कुराहरू सबै क्लाउडमा राख्छौँ। क्लाउड भनेको फेरि बादल होइन। क्लाउड भनेको के हो त भन्दाखेरि कुनै पनि कम्पनीजहरूले एउटा छुट्टै फार्म गरेको हुन्छ जसलाई चाहिँ डेटा सेन्टर भनेर राख्छ। जस्तो तपाईँले वेबसाइट बनाउनु भएको छ कुनै पनि एउटा न्युज पोर्टल, त्यो न्युज पोर्टल त कुनै न कुनै एउटा क्लाउडमा लगेर राख्नु भएको छ होइन। अब पहिला पहिला त स्टोरेजको लागि मात्रै क्लाउड हुन्थ्यो, अब प्रोसेसिङको लागि पनि क्लाउड भयो।
भनेपछि अब तपाईँले अबको 2-4 वर्षमा तपाईँले कम्प्युटर चाहिँ एकदम हेभी कम्प्युटर किन्नु पर्दैन, एकदम लाइट कम्प्युटर किन्ने हो। अबको 2-4 वर्षपछि लाइट कम्प्युटर भनेको तपाईँको त्यो क्लाउडलाई एक्सेस गर्न मात्रै सके भयो, अरू काम त त्यही क्लाउडले गर्छ, प्रोसेसिङ पनि त्यही गर्छ होइन, सफ्टवेयर पनि त्यही हुन्छन्, भनेको क्लाउडलाई मात्रै एक्सेस गरे भयो हामीले चाहिँ। भनेपछि अब हामीले हेभी कम्प्युटर किन्ने, एकदमै पावरफुल कम्प्युटर किन्ने जमाना चाहिँ बिस्तारै हराउँदैछ। जसलाई चाहिँ थिन क्लाइन्ट कन्सेप्ट भनेर भन्छ। अबको 5-7 वर्षमा चाहिँ तपाईँको थिन क्लाइन्ट कन्सेप्टमा जान्छ हाम्रो। एकदमै लाइट कम्प्युटर, लाइट डिभाइसेसहरू, तर सबै कहाँ क्लाउड, सबै हाम्रो processing, data center, everything and cloud है। त्यसका पनि फेरि आफ्ना चुनौतीहरू छन्, त्यसमा फेरि कुनै दिन मिल्यो भने कुरा गरौँला। अर्को भनेको ब्लक चेन होइन। सो अब अहिलेको एकदमै जल्दो बल्दो अर्को भनेको ब्लक चेन हो। सो तपाईँले हामीले जति पनि डेटाहरू छन् त्यो चाहिँ डिस्ट्रिब्युटेड सिस्टममा डेटाहरू छरिएर बस्छ, त्यो भएपछि चाहिँ डेटा कम्प्रोमाइज चाहिँ एकदमै कम हुन्छ भन्ने यसको थ्योरी हो है। अहिले जति पनि क्रिप्टो करेन्सीको कुराहरू हुन्छ नि, अब हाम्रोमा त ब्लक चेन नै इलिगल छ अहिलेसम्म चाहिँ होइन। अब खासमा किन इलिगल भयो भन्ने भन्दाखेरि राज्यले त्यससँग नीति बनाउनै सकेको छैन त। त्यसलाई भोलि बिहान त्यो क्रिप्टोग्राफीसँग रिलेटेड इस्यु आयो भने राज्यले कसरी हेर्छ त भन्दाखेरि त्योसँग त नीति हुनु पर्यो पहिला त। भनेपछि अब सबभन्दा सजिलो उपाय के छ, त्यसलाई चाहिँ अब अहिलेसम्म चाहिँ लिगल प्रोसेसमा चाहिँ गएको छैन। त्यसको लागि चाहिँ राज्य सबभन्दा पहिला नीति बनाउनु पर्यो। त्यसलाई कम्प्रोमाइज भयो भने हेर्ने, मोनिटरिङ गर्ने, नीति नभइकन त कसरी बन्छ ब्लक चेन। त्यही भएर अहिले चाहिँ इलिगल नै छ नेपालमा चाहिँ ब्लक चेनलाई इलिगल मान्छ। तर धेरै जस्तो कन्ट्रीहरूमा अब कति धेरै कन्ट्रीहरूमा त तपाईँको पेमेन्टै ब्लक चेनमा हुन थालिसक्यो, क्रिप्टोग्राफीमा हुन थालिसक्यो। तपाईँले पैसा पनि होइन, टेस्ला, इभन टेस्ला तपाईँको किन्न गयो भने पनि टेस्लै तपाईँले ब्लक चेनमा तिर्न सक्नुहुन्छ अहिले है। अब हाम्रो देशमा चाहिँ इलिगल छ यो चाहिँ अहिलेसम्म चाहिँ। अब इन्टरनेट अफ थिङ्स एकदमै बढी अब हरेक हिसाबले पेनेट्रेट गरेको भनेको इन्टरनेट अफ थिङ्स पनि हो। इन्टरनेट अफ थिङ्स भनेको तपाईँले जति पनि डिभाइसेसहरू, हार्डवेयरहरू राख्नुहुन्छ र ती डेटाहरू तपाईँसँग आउँछन् कम्युनिकेट भएर। जस्तो एकदम सिम्पल इक्जाम्पल, तपाईँले घरमा एउटा सिसी क्यामेरा राख्नु भएको छ होला होइन, सिसी क्यामेराको सेन्सर छ त्यहाँनिर, त्यही अनुसार उसले भिडियो खिचिराखेको छ अनि तपाईँको मोबाइलसम्म त्यसले ट्रान्समिट गरिरहेको छ भिडियोलाई चाहिँ होइन। अब हो यस्ता डिभाइसेसहरू, सेन्सर्सहरू होइन, अब यसको चाहिँ एकदमै ग्रोथ हुँदैछ। त्यही भएर यसलाई चाहिँ हामीले इन्टरनेट अफ थिङ्स पनि भनेर भन्छौँ। यो पनि एउटा इमर्जिङ टेक्नोलोजी चाहिँ हो अबको जमानामा। अब अर्को चाहिँ 5G हो त सबैलाई थाहा छ होइन। अब 5G पनि एकदमै इमर्जिङ रूपमा आइरहेको छ। अबको केही वर्षमै हामीले 5G implement गर्छौँ। हाम्रो नेपाल टेलिकम त कुनै न कुनै हिसाबले तयार भएको छ भनेको छ 5G lunch गर्नको लागि। अब 5G lunch गर्दाखेरि यसका फेरि सेक्युरिटीका च्यालेन्जेसहरू त कति छन् कति छन्, यसको इस्युहरू होइन। यसको बेनिफिट त छँदैछ होइन, तर यसको इस्युहरू त्यो अनुसारको ब्यान्डविथ स्पिड हुनु पर्यो, त्यो अनुसारको ब्यान्डविथ स्पिड भएपछि त्यो अनुसारको पेनिट्रेसनहरू पनि बढ्छ। पेनिट्रेसन भनेको अर्कालाई चाहिँ तपाईँको पेनिट्रेट गर्ने कुनै कुनै सिस्टममा। भनेपछि यस्तो टेक्नोलोजीहरूले पनि दुइटै रोल खेलिरहेको छ क्या। भनेको एकदमै अपर्च्युनिटी पनि आएको छ हामीलाई, क्लाउडमा राखेर धेरै अपर्च्युनिटी पनि आएको छ, तर क्लाउडमा राखेर फेरि त्यही अनुसारको थ्रेट पनि आएको छ है। त्यो कुरा चाहिँ भयो। अब यसभित्र अलिकति हामी एआईको बारे चाहिँ म अलिकति भन्छु, किनकि एआई चाहिँ अलिकति बढी नै हट टपिकको रूपमा छ। क्लाउड कम्प्युटिङ इन्जिनियरहरू चाहिँ बिस्तारै आउँदैछ, तर एआईको हिसाबमा चाहिँ एकदमै धेरै आउँदैछ। अब एआईले कति धेरै सहयोग गर्छ, कति चाहिँ एटोमेट गर्छ, अटोमेट गर्छ, इनोभेसन्स गर्छ भन्ने कुरामा तपाईँहरूलाई अलमोस्ट थाहा हुनुहुन्छ होइन। तर यसको खतरनाकदेखि चाहिँ बरु अलिक कम हुनुहुन्छ होला, कम थाहा हुनुहुन्छ होला, तर यसको अपर्च्युनिटीदेखि चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छ, किनकि तपाईँ बिहान उठेदेखि च्याट जिपिटी चलाउनुहुन्छ, इमेजहरू जेनेरेट गर्नुहुन्छ होइन, केही कुरा लेखन गर्नु पऱ्यो भने च्याट जिपिटीलाई सोध्नुहुन्छ। च्याट जिपिटी मात्रै चाहिँ एआई होइन, फेरि हाम्रो बुझाइ चाहिँ त्यो छ, च्याट एआईको एउटा सानो सानो अङ्ग हो खासमा च्याट जिपिटी चाहिँ है। अब हामीलाई चाहिँ एकदम इजी एक्सेस भएको भएर फ्रीमा पनि हामीले युज गर्न सक्ने भएको भएर चाहिँ च्याट जिपिटीलाई चाहिँ एआईको ठुलो अङ्गको रूपमा लिन्छौँ, तर त्यो होइन। च्याट जिपिटी पनि एउटा मात्रै, जस्तो वेबसाइटहरू चाहिँ लाखौँ वेबसाइट भयो जस्तै एउटा मात्रै वेबसाइट हो च्याट जिपिटी चाहिँ, यसका अरू धेरै चिजहरू छन्। अब यसले के के कुरामा सहयोग गरेको छ भन्ने कुरामा अब धेरै डिस्कस गर्नै पर्दैन, किनकि तपाईँले लेख्ने कुरामा गर्नुभएको छ होला, आइडिया लिने कुरामा गर्नुभएको छ होला होइन, अब बिजनेसमा त्यही कुरामा युज गर्नुभएको छ होला, हरेक हिसाबमा तपाईँको छ। अब यहाँनिर मेन कुरा भनेको चाहिँ एआई ड्रिभन साइबर एट्याकमा सबभन्दा च्यालेन्जिङ छ होइन। पहिला पहिला जस्तो कि नर्मल साइबर सेक्युरिटीबाट तपाईँको त्यो साइबर थ्रेटहरूबाट चाहिँ तपाईँले कसले यो कम्प्रोमाइज गर्यो भनेर डिटेक्सन गर्न सक्नुहुन्थ्यो होइन, तर अब अहिले त्यो कुरा गाह्रो छ, किनकि एआई च्याटबोटहरू आउनु लाग्यो। च्याटबोट भनेको कसैको पनि एउटा कम्प्युटरमा एउटा आइडेन्टिटी हो क्या, जस्तो कि अब म जस्तै एउटा बट, एउटा ह्युमन छ, त्यस्तै ह्युमन एउटा कम्प्युटरले बनाइदिन्छ, त्यसलाई बट भनेर भनिन्छ होइन। त्यो एउटा के भन्छ, बट भनेर भन्छ त्यो चाहिँ एउटा।
यहाँ पनि
अनि त्यो बटले चाहिँ के गर्छ, त्यो कुनै मान्छेको कम्प्रोमाइज गरिदिन्छ, कसैको अकाउन्ट ह्याक गरिदिएला होइन, कसैको चाहिँ डेटा लिक गरिदिएला। अब सबैभन्दा गाह्रो के भयो त भन्दाखेरि यदि ह्युमनले गरेको भए के हुन्थ्यो, त्यसको ब्याक ट्र्याक हुँदै जाँदाखेरि चाहिँ त्यो ह्युमनसम्म आउन सकिन्थ्यो, मान्छेसम्म आउन सकिन्थ्यो, म कुनै न कुनै वेमा त्यो कारबाहीको भागीदार हुनु पर्थ्यो, सकिन्थ्यो। तर अब के भइदियो, च्याटबोटहरू हुन लाग्यो। त्यो च्याटबोट मात्रै होइन, अरू बटहरू पनि छन्, च्याटको मात्रै होइन, होइन, अब साइबर बटहरू पनि छन्। साइबर बटले दुइटै टाइपको साइबर बट छन् फेरि, जसले इलिगल काम गर्छ, ह्याक गर्छ, अर्काको सिस्टम कम्प्रोमाइज गरिदिने बटहरू पनि छन्, र त्योबाट बचाउनको लागि फेरि छुट्टै बट पनि छन्। किनकि यहाँ त लिगल र इलिगलको वार त हो होइन। जसले त्यही कुरालाई, त्यो प्रविधिलाई राम्रोसँग गर्ने अथवा लिगल वेमा गर्ने मान्छेहरू पनि छन्, र त्यही प्रविधिलाई इलिगल्ली काम गर्ने मान्छेहरू पनि छन्। भनेपछि अब यो च्याटबोटहरू सोफिस्टिकेटेड एट्याक भन्ने भन्छ, त्यस्तो एट्याकहरू चाहिँ अब दिन प्रतिदिन बिस्तारै बढ्दैछ। तपाईँको यदि फेसबुकहरू कम्प्रोमाइज भयो अथवा इमेलहरू कम्प्रोमाइज भयो भने कुनै मान्छेले नगरिकन बटले गरेको पनि हुनसक्छ। बटलाई चाहिँ त्यही अनुसार ट्रेन गरेर दिएको हुन्छ। आज दिनभरिमा तैँले यहाँ पोखरामा भएका पत्रकारहरूको सबैको इमेल कलेक्सन गर भनेर भन्यो भने मैले दिनभरि होइन 15 मिनटमा कलेक्सन गर्न सकिन्छ, इमेल मजाले सकिन्छ, त्यो एकदमै इजी नै छ है। त्यसलाई टेक्निकल्ली तपाईँको सबै इमेलहरू कलेक्ट गर्न सकिन्छ। भनेपछि यस्तो बटलाई दिएर यस्तो चिजहरू चाहिँ एकदमै धेरै बढेको छ। त्यही भएर सबैभन्दा च्यालेन्जिङ चाहिँ यो एआई ड्रिभनबाट बढी भयो क्या च्यालेन्जिङ झन् पहिला पहिलाको भन्दा त। पहिलाको ह्युमन इन्भल्भ हुनु पर्थ्यो, अब त ह्युमन इन्भल्भ नभइकन पनि साइबर थ्रेटहरू हुन थाल्यो। भनेपछि अब यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब यो कुरामा मेजर चाहिँ अब इथिकल कन्सर्न्सहरू छ, म यसमा भन्छु। अब यसमा जस्तो तपाईँहरूकै केसमा पनि तपाईँहरूलाई यही कुरा नै छ, जस्तो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कुराहरू एकदमै धेरै बढिरहेको छ अहिले होइन। कसैले चाहिँ इन्टेन्सनल्ली पनि त्यो इन्फर्मेसनलाई चेन्ज गरेर अल्टर गरेर मान्छेसम्म पुर्याइरहेको छ होइन, तपाईँले देखिरहेको हुनुहुन्छ प्रायः जसो। अब झन् पत्रकारमा त त्यो कुरा त झन् बढी नै पाउनु भएको छ होला। अर्को भनेको अब मिसइन्फर्मेसन भनेको कसैलाई थाहा छैन, भनेको मलाई यो इन्फर्मेसन चाहिँ झुटो हो या होइन भन्ने थाहा छैन, तर मलाई लाग्यो यो चाहिँ ठिक हो भनेर, अनि मैले त्यही अनुसार सेयर गरिरहेको होइन।
भन्छ नि यहाँकोलाई के भन्छ गुन्डुक भन्छ, के भन्छ?
त्यसलाई चाहिँ हामीले मिसइन्फर्मेसन भनेर भन्छौँ। त्यसको इन्टेन्ट चाहिँ कसैलाई नराम्रो गर्ने चाहिँ होइन मिसइन्फर्मेसनको चाहिँ, तर डिसइन्फर्मेसनको चाहिँ इन्टेन्ट पनि नराम्रो हो। मैले यो चाहिँ अफवाहकै रूपमा फैलाउँछु भनेर फैलाउनु डिसइन्फर्मेसन हो, तर मलाई थाहा छैन कि जस्तो आज ल मानौँ न कतै केही आक्रमण पर्यो भनेर भन्यो, मैले होला भनेर सेयर गरेँ, मलाई थाहै छैन, मैले त्यो अफवाह फैलाउनको लागि भन्दा पनि यसै मैले चाहिँ सेयर गरेँ, त्यसलाई चाहिँ हामीले मिसइन्फर्मेसन भनेर भन्छौँ। अब यो जर्नालिस्टको पार्टमा त यो कुराहरू त आइराखेको हुन्छ, तपाईँहरू यसमा परिचितै हुनुहुन्छ होला। अब एआईले यही कुरालाई इन्हान्स गरिरहेको छ कि, किनकि जति पनि फेसबुक चिजहरू भए होइन, सोसियल मिडिया प्लेटफर्महरू भए, यी सबै के हुन्छ, कुनै न कुनै एउटा अल्गोरिदममा चल्छ, कुनै न कुनै एउटा अल्गोरिदममा चल्ने यिनीहरू सबै होइन। ह्युमन इन्टेलिजेन्स भनेर फुल्ली ह्युमन आर्टिफिसियल इन्टेलिजेन्स पनि होइन, कुनै न कुनै वेमा एउटा अल्गोरिदममा चल्छ। भनेपछि अब त्यो अल्गोरिदमलाई कम्प्रोमाइज गर्ने खालको मिसइन्फर्मेसन अथवा डिसइन्फर्मेसन चाहिँ त्यही अल्गोरिदमले त्यस्तै त्यस्तै खालको खोज्दै खोज्दै जान्छ। तपाईँले आज एकछिन फेसबुकमा केही कन्टेन्ट हेर्नुभयो भने त्यही कन्टेन्ट नै दिइरहेको छ नि, टिकटकमा पनि त्यही कन्टेन्ट नै दिइरहेको छ होइन।
फेरि गर्नुहोस्, अर्को वर्षलाई गर्ने,
त्यो भनेको त्यो अल्गोरिदमले त्यही अनुसारको रिकमेन्ड गरिरहेको छ।
फेरि सिकाइ गर्नु,
तपाईँ के कुरा जति ठुलो कुरा गर्नुहोस्, उसलाई सोसियल मिडियालाई यो ट्रु अथवा यो फल्स, यो चाहिँ मिसइन्फर्मेसन, यो चाहिँ प्रपर इन्फर्मेसन हो भन्ने उसलाई त्यसमा मतलबै छैन।
ट्राई गर्नु।
सोसियल मिडियालाई के छ, इङ्गेजमेन्टसँग मतलब छ। तपाईँले रङ गरेर इङ्गेजमेन्ट हुनुभएको छ या राइट गरेर इङ्गेजमेन्ट हुनुभएको छ, त्यो तपाईँको कुरा हो। तर सोसियल मिडियालाई इङ्गेजमेन्टसँगको सरोकार छ, उसले राइट गरेर इङ्गेजमेन्ट गर्यो अथवा रङ गरेर इङ्गेजमेन्ट भन्दैन होइन। तपाईँले कुनै एउटा एकदमै विवादित अभिव्यक्ति दिनुभयो तपाईँले, फर इक्जाम्पल कुनै एउटा भिडियोमा तपाईँको कन्टेन्ट कमेन्टमा यति धेरै कमेन्टहरू आयो होइन, अब त्यसले झन् त्यसलाई बुस्ट गरिराख्यो कन्टेन्टलाई चाहिँ। त्यो राम्रो कन्टेन्ट भयो त होइन बुस्ट गरेको त, तर त्यो अल्गोरिदमको नेचरै कस्तो छ भन्दाखेरि जति धेरै इङ्गेजमेन्ट हुन्छ त्यति धेरै बुस्ट हुँदै जान्छ सोसियल मिडियामा। त्यही भएर राम्रो अथवा नराम्रो कुराको होइन, जसको पनि मिसइन्फर्मेसन डिसइन्फर्मेसन चाहिँ हुन्छ। यो कुरामा पनि अब एआईले गर्दाखेरि बढी प्रभाव चाहिँ परेको छ। अब अर्को सबैभन्दा हामी सबै शिकार हुने, अहिले सबैभन्दा बढी शिकार हुने भनेको डिपफेक है। डिपफेक भनेको सुन्नुभएको छ होला। डिपफेक भनेको हामीले देखिरहेको छौँ, त्यो टर्मिनोलोजी मात्रै थाहा नभएको होला। जस्तो तपाईँको भोइस होइन, अहिले तपाईँको भोइस चाहिँ अथवा अहिले प्रायः जसो यो लिडरहरूलाई गरेको देखिन्छ प्रायः जसो डिपफेक चाहिँ, होइन? तपाईँले केही भनेको अभिव्यक्तिहरू, होइन, टोनहरू, जस्तो कि तपाईँको यहाँ भोइस क्लोनिङ भनेर भन्छ, त्यो कुनै एउटा लिडरले चाहिँ त्यसको भोइसलाई क्लोन गरेर मेसिन लर्निङमा ट्रेन गरेर अनि कन्टेन्ट चाहिँ तपाईँले दिनुहुन्छ, फेरि के भन्ने भन्ने कुरा चाहिँ तपाईँले दिनुहुन्छ, भोइस चाहिँ उसको राख्नुहुन्छ, त्यसलाई चाहिँ भोइस क्लोनिङ भनेर भन्छ। यो एआईमा एनएलपी युज गरेर नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्ने टर्म हुन्छ एआईमा, त्यो भित्रको टर्मलाई युज गरेर उसले भोइस क्लोनिङहरू गरिरहेको हुन्छ, होइन? अब तपाईँले अब अलिकति जानेको मान्छेले, बुझेको मान्छेले त भोइस क्लोनिङ भएको केही न केही हिसाबमा बुझिन्छ, तर सर्वसाधारणले नर्मल मान्छेले चाहिँ भोइस क्लोनिङ भएको कुरा बुझ्न एकदमै गाह्रो छ। अनि जति धेरै एडभान्स भयो भोइस क्लोनिङ त्यति धेरै फाइन हुँदैछ। फेरि पहिला पहिला बोलेको चाहिँ भोइस क्लोनिङ गरेको चाहिँ यो एआईले नै हो भन्ने थाहा हुन्थ्यो, र अहिलेको भोइस क्लोनिङ यति फाइन छ कि हामी जस्तो मान्छेले पनि यो भोइस क्लोनिङ हो या होइन भनेर छुट्याउन गाह्रो छ। भनेपछि यस्तो डिपफेकहरू चाहिँ एकदमै युज भइरहेको छ है एआईले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ यो भोइसमा त भइहाल्यो, अर्को भनेको इमेज र भिडियोमा पनि, होइन? तपाईँको भिडियो यस्तो धेरै कम्प्रोमाइज भइसक्यो कि तपाईँको ठ्याक्कै त्यो फेस चाहिँ अर्कै मान्छेको फेसमा लगेर तपाईँले इन्जेक्ट गरिदिनुहुन्छ, त्यो फेसको कुनै वेमा पनि त्यो फेस चाहिँ अर्काको होइन भन्ने खालको बुझाउनै गाह्रो छ, र त्यही अनुसार त्यसले विभिन्न हरकतहरू बनाएको देखाउनुहुन्छ तपाईँले, होइन? प्रायः जसो लिडरसिपलाई गरेको चाहिँ हामीले जहिले पनि देखिरहेको छौँ। सबभन्दा बढी नेपालमा एआई यो साइबर एट्याकबाट सबभन्दा बढी शिकार भएको चाहिँ नेतृत्व नै हो है, राजनीतिक नेतृत्वलाई चाहिँ सबभन्दा बढी हेट स्पिचको रूपमा। अब यो यसको आफ्नै छुट्टै कुरा होला, फेरि अब यसका राजनीतिक कुरा यता होला, तर सबभन्दा बढी शिकार भएको चाहिँ लिडरसिपमा देखिन्छ। अहिलेको रिसेन्ट रिसर्चले पनि नेपालमा सबैभन्दा धेरै बढी एआईबाट साइबर सेक्युरिटीबाट बुलिङ हुने अथवा चाहिँ तपाईँको शिकार हुने चाहिँ राजनीतिक नेतृत्व देखिएको छ। अब यसमा अहिलेकै अब हामीले कुरा गऱ्यौँ भने पनि जस्तो कि फेक डिजिटल कन्टेन्टहरू क्रिएट गरिदिने, होइन? मान्छेको चाहिँ फर इक्जाम्पल तपाईँको अब एकदमै धेरै अहिले देखिरहेको भनेको चाहिँ जस्तो कि एआई जेनेरेटेड क्राउड्सहरू, होइन? अहिले एकदमै चर्चामा छ नि यो क्राउडहरू, कि मान्छेको भिडलाई चाहिँ एआईले क्रिएट गरेर त्यसको भिडहरू बनाइदिने, त्यो पनि खासमा मिसलिडिङ नै हो, त्यो गलत हो, होइन? अब हेर्नु त यति डिप फेक छ कि हामीले छुट्याउनलाई नै यो क्राउड साँच्चीकै हो या होइन भनेर छुट्याउनै गाह्रो छ, होइन? अब त्यसको लागि त प्रविधिको कुरा छ, त्यसभित्र फेरि टेक्नोलोजीहरू छ, अल्गोरिदमहरूले त्यसलाई छुट्याउने कुरा फरक छ, छुट्याउन सकिन्छ, त्यो गाह्रो पनि होइन, एज जेनरल चाहिँ अलिकति गाह्रो हो, तर टेक्निकल्ली त्यस्तो गाह्रो छैन, होइन? अब मिसलिडिङ फोटोज अफ लिडर्सहरू राखिदिने, होइन? लिडर मिसलिडिङ फोटोहरू केही केही गरेको, होइन? त्यो मिसलिड जसरी पनि मिसलिड गर्न खोज्ने, अनि पोलिटिकल एलायन्सेसहरूलाई फेक बनाउने, होइन? एकदमै यो अहिले नेपालमा सबभन्दा देखिएको चाहिँ यो पोलिटिकल एलायन्स भिडियोहरू बनाइदिने, दुईजना मिलेर ल एग्रिमेन्ट गरे जस्तो भिडियोहरू बनाइदिने, होइन? त्यसले गर्दाखेरि मिसलिड भइदिन्छ, होइन? अब यो सबैभन्दा यो म यहाँ सबै पोलिटिकल कुरालाई किन राखेको यस्तो चिजहरू चारवटा भन्दाखेरि अब जुन हाम्रो अब निर्वाचन आउँदैछ त्यो निर्वाचनमा पनि यो चिजहरूले एकदमै ठुलो इम्प्याक्ट गरिरहेको हुन्छ है। यो कुराबाट हामी पनि बच्नु पऱ्यो र बचाउन पनि पऱ्यो, होइन? जस्तो कि पोलिटिकल एलायन्सेसको कुराहरू भयो, होइन? मिसलिडको लिडरहरूको मिसलिड गर्ने कुरा आउन सक्छ, अनि स्क्यान्डल इमेजहरू जेनेरेट गरिदिने, होइन? सजिलै स्क्यान्डल जेनेरेटहरू हुन्छ, अनि एआई जेनेरेटेड क्राउड्सहरू। अनि हाम्रो नेपालमा चाहिँ मलाई लाग्छ अरू देशको तुलनामा रिसर्चले पनि भन्छ यो एआईको यति धेरै नकारात्मक हिसाबले युज गर्ने चाहिँ हाम्रो नेपालमा एकदमै बढी बढेको छ, एकदमै। त्यसलाई प्रोडक्टिभिटी, त्यसलाई उत्पादनमा भन्दा पनि बढी नकारात्मक हिसाबमा बढी युज गर्ने।
एआई त स्टार्टिङ छ नि त।
हामीले त्यही इमेज जेनेरेट गरेर मार्केटिङ गरौँ न बरु प्रोडक्टको, होइन? अहिले जस्तो पत्रकारितामा पनि तपाईँहरूले देख्नुहुन्छ माथि जुन हेडिङ इमेज भनेर भन्छौँ, हेडिङ इमेज चाहिँ प्रायः जसो त्यो साइटमा त्यहाँ गएर तपाईँले त्यो इमेज लिन पाउनु भएन भने एआईबाट जेनेरेट गरेर राखिदिनुहुन्छ इमेज, तपाईँहरूले पनि युज गरिराख्नु भएको छ होला, होइन? जस्तो कतै दुर्घटना भनेर भन्यो भने यतिजना दुर्घटना भएको, यस्तो यस्तो बस यहाँ खोलामा खसेको भनेर कुनै एउटा तपाईँले प्रम्प्ट हान्नुहुन्छ, अनि त्यसले चाहिँ एआई इमेज जेनेरेट गरिदिन्छ, तर तपाईँले चाहिँ त्यसको रिमार्कमा चाहिँ लेख्नु पऱ्यो कि यो एआई जेनेरेटेड इमेज हो भनेर, होइन? भनेपछि त्यो त प्रोडक्टिभिटी हो, त्यो त राम्रो हो नि। तपाईँ त्यहाँ पुग्न सक्नु भएन, तपाईँले एआई जेनेरेट गरेर मान्छेलाई त्यो न्युजप्रति आकर्षण बनाउने खालको एउटा इमेज राखिदिनु भयो, त्यो त राम्रो हो। तर त्यो प्रोडक्टिभिटीमा नजोडेर के गर्छौँ त भन्दाखेरि मिसलिड गर्ने, होइन? त्यस्तो खालको इमेजहरू चाहिँ बनाएको छौँ। यो बाराक ओबामाको केसमा पनि एकदमै ठुलो स्क्यान्डल भएको थियो यो भोइसको स्प्रुफिङ गरेर, है। भोइसको स्प्रुफिङ गरेर भनेको तपाईँको लिपलाई पनि अहिले त लिपको सिङ्क भनेर भन्छ, लिपको सिङ्क्रोनाइजेसन। पहिला पहिला चाहिँ भोइस बोल्दाखेरि तपाईँ बोलेको र तपाईँको लिपको सिङ्क मिलेन भने चाहिँ छुट्टिन्थ्यो। एआईको सजिलै छुट्याउन सकिन्थ्यो हामीले हेरेरै पनि। तर अहिले पनि लिप सिङ्कमा पनि उसले एडजस्टमेन्ट गरिसक्यो एआईले, भनेको बोल्दाखेरि कस्तो लिप सिङ्क हुन्छ त्यो कुरा पनि ख्याल गरिसक्यो। भनेपछि अब यो पनि मेजर इस्यु छ।
सर्वाधिक विद्युत खानको।
यो बाराक ओबामाको ठुलो भिक्टिम भएको थियो है यो डिपफेक।
एआईले मान्छे खान्छ।
अब अर्को बायसको कुरा छ।
मान्छे खान्छ। एआई नै नेपालको उमेर बत्ता अबको 2-3 वर्ष नेपालीहरूको उमेर बत्ता
अब यो अल्गोरिदमले एआईले ठुलो बायस चाहिँ गर्नेवाला छ। अब हामीले यो कुरामा कन्सर्न चाहिँ गर्दैनौँ, तर ठुलो बायस गर्दैछ। किन भन्दाखेरि अब हाम्रो जस्तो देश होइन, जहाँ चाहिँ डेटालाई त्यस्तो ठुलो भ्यालु नै दिन्नौँ, डेटालाई तपाईँको रिसर्च पर्पजको लागि, डेटालाई तपाईँको कलेक्सनको लागि होइन, भोलि बिहान प्लानिङको लागि त्यस्तो ठुलो इस्यु, त्यत्रो ठुलो प्राथमिकतै दिइरहेको छैनौँ हामीले डेटालाई।
उमेर पनि नेपालीको त्यो भएपछि सिद्धियो अनि।
तर अब भनेको जो देशसँग डेटा छ, जो देशसँग प्रिभियस डेटा छ, त्यही देशले प्रगति गर्ने, त्यसमा नो डाउट। त्यही भएर एउटा टर्मिनोलोजी युज भइरहेको छ, the data is a new oil भनेर भन्छ। पहिला चाहिँ जुन तेललाई, खनिज पदार्थलाई सबभन्दा ठुलो रूपमा लिन्थ्यो ओइललाई भन्छ, अब चाहिँ कसलाई लिँदैछ?
डाटा।
डेटालाई लिँदैछ। भनेपछि डेटा, तपाईँसँग डेटा छ भने तपाईँले मेसिन लर्निङ
इन्डियाले पनि लगानी गरेको छ एआईमा।
चाइनाले चाइना बन्द।
मोडललाई ट्रेन गराउन सक्नुहुन्छ, आर्टिफिसियल इन्टेलिजेन्सलाई काम गराउन सक्नुहुन्छ।
इन्डियाले हिजो अस्ति भर्खर लगानी गरिसक्यो, किनिसक्यो।
तपाईँसँग डेटा छैन भने चाहिँ त्यो काम गर्न सकिँदैन। जतिसुकै आर्टिफिसियल इन्टेलिजेन्स भने पनि सबै रिलाय हुन्छ काम डेटामा हुन्छ। भनेपछि अब यो कुरा चाहिँ सबै कुरा चाहिँ अब यो ठुलो ठुलो देशहरूले जोसँग डेटा छ नि, उसले आफ्नो डेटा अनुसारको ट्रेन गरिदिन्छ। अब सुन्नु है, यो कुरा एकदमै गम्भीर छ। आफ्नो डेटा अनुसारको ट्रेन गरिदिन्छ। अब हामी के भयो, त्योबाट बायस भयो होइन। त्यही भएर अबको सबभन्दा ठुलो, पहिला पहिला डिजिटल ग्याप भनेर भन्थ्यो, हेर्नु पहुँच हुने र नहुनेको, आज एउटा यसपछि पनि छ नि एउटा प्रोग्राम होइन, डिजिटल ग्याप भनेर भन्थ्यो। अहिले चाहिँ एआई ग्याप भनेर भन्छ, जो चाहिँ एआईको पहुँचमै छैन होइन। अब यो यसरी राष्ट्रहरूमा चाहिँ जोसँग डेटा छ, टेक्नोलोजी छ, ऊ चाहिँ अगाडि बढ्छ, डेटासँग खेल्दै जान्छ, प्रोडक्टिभिटी बढाउँदै जान्छ। तर जोसँग डेटा छैन, अल्गोरिदम सफिसियन्ट डेभलप गर्न सकिरहेको छैन, त्यो पछि पर्ने। त्यसले गर्दा बायस चाहिँ भइरहेको छ होइन। जो डेटा छ त्यो डेटाप्रति चाहिँ के भइरहेको छ, त्यतैपट्टि इम्फेसिस भइरहेको छ। हामीसँग डेटा छैन, हामीले त्यो खालको इम्फेसिस गर्न सकिरहेको छैन। भनेपछि अब हामीले त्यो कुरामा पनि ख्याल गर्नु पर्यो होइन। एआईले भन्दैमा एआईले हरेक कुरा होइन, हामीले डेटा कलेक्सनमा पनि एकदमै ख्याल गर्नु पर्यो। अब चाहिँ हामीले सबै कुराहरू गरेको चिजहरूलाई चाहिँ डेटामा राख्नु पर्यो, ताकि भोलि बिहानको अब अहिले हाम्रो जेनेरेसनले नपाए पनि अबको 10 वर्षमा चाहिँ हामीसँग सफिसियन्ट डेटा होस् है, त्यो कुरामा चाहिँ हामी ख्याल गर्नु पर्यो। अब अल्गोरिदमको डिजाइन गर्ने चोइसेसमा पनि हामी अब केही कुरामा बायस छ, किनकि अब टेक्नोलोजिकल्ली हामी त्यति धेरै अब हामीले त्यही कुरालाई मिसयुजको रूपमा त युज गरिरहेको छौँ, तर त्यसलाई इनोभेसन्सको रूपमा युज गरेको छैनौँ कतिपय चिजहरू। त्यही भएर त्यसमा पनि अल्गोरिदममा पनि बायस छ होइन। अल्गोरिदममा बायस भएको म तपाईँलाई एउटा इक्जाम्पल पनि देखाउँछु यही कुरा है। अब यहाँनिर अलिकति बुझेन होला, म सिम्प्लिफाई गरिदिन्छु। यहाँनिर कुनै एउटा इमेजलाई लिएर यहाँ चाहिँ को मान्छेले चाहिँ खाना पकाउँदैछ भनेर एउटा त्यसले डिटेक्सन गर्नुपर्ने छ है।
ट्रेनिङ गर्ने मान्छे हो, लेक्चर दिन्छ के के सर्भिस भनेर आउँछ, कस्टमरले आउँछ होइन, ट्रेन गरेर एक दिन लेक्चर हुन्छ कि दिनको लेक्चर गर्छ, हामीलाई याद भइरहेको कस्तो राम्रो छ नि सर्भिस होइन।
त्यस्तो एप्लिकेसन्सहरू धेरै नै हुन्छ है। अब यो सबै कुरा मैले आज यही समयमा भन्न सकिनँ, तर धेरै नै हुन्छ। जस्तो तपाईँको सिम्पल एक्जाम्पल भनेको यो इमेजहरूको एनालाइसिस गर्ने बेलामा, जस्तो कि तपाईँको बाटोमा अहिले चाहिँ जुन एनआरपी भनेर भन्छ, एनआरपी क्यामेराहरू, त्यो एनआरपी क्यामेराले के गर्छ, तपाईँको गाडीको फोटो लिन्छ, त्यो फोटोको फेरि स्पेसिफिक तपाईँको नम्बर प्लेट लिन्छ र तपाईँको डाटाबेसमा लगेर स्टोर गरेर राख्छ।
सर्भिस हुन्छ त भनेर पुरै थर बनाएको कस्तो राम्रो रहेछ क्या सर यहाँ।
भनेपछि आज दिनभरि यो बाटो चाहिँ को को गयो भनेर मैले डाटाबेसमा हेर्न पाउँछु त्यो एउटा इमेजको भरमा।
यो कुरा एआईले यस्तो गर्यो भनेर देखाउनुपर्छ होइन, यस्तो यस्तो बनाइदिएला भनेर एआईले।
इमेजले फेरि इमेजबाट फेरि टेक्स्टमा कन्भर्जन हुन्छ। अनि जस्तो यो गाडीले चाहिँ यहाँ एक्सिडेन्ट गरेर गएको हो कि होइन, यताबाट गएको थियो कि थिएन भनेर मैले क्यामेरा हेरिराख्नु परेन। अब मैले डाटाबेस सर्च गर्छु, यो गाडी गएको हो कि होइन भनेर हेर्छु। भनेपछि इमेजका यस्ता खालका एप्लिकेसन्सहरू धेरै नै छन्। अब जस्तो कसरी बायस हुन्छ त भन्दाखेरि तपाईँको यहाँनिर यो एकजना महिलाले चाहिँ यता खाना पकाउँदैछिन्, यतापट्टि पनि एउटा महिलाले खाना पकाउँदैछिन्, यहाँ पनि एकजना महिलाले खाना पकाउँदैछिन् होइन। सो कुकिङ भइरहेको छ यहाँ चाहिँ। अब यसमा यहाँ कुकिङ भइरहेको छ, यहाँनिर फेरि अर्को एकजनाले चाहिँ खाना पकाउँदैछन्, मेल छन्। यो तिनवटा फिमेल छन्, यो चाहिँ एकजना मेल छन्। अब डेटा के भइदियो भन्दाखेरि डेटा कलेक्सन हुँदै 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 जाँदाखेरि चाहिँ फिमेलको सङ्ख्या त्यो डेटामा धेरै भइदियो र मेलको सङ्ख्या के भइदियो, कम भइदियो। अब अल्गोरिदमले के गर्छ, लर्न बढी कहाँबाट गर्छ, बायस कहाँ हुन्छ, यो चाहिँ अब नयाँ लर्न गर्दाखेरि चाहिँ यो पक्कै पनि महिला हो भन्ने लर्न गर्छ, किनकि मेजोरिटी उसले पाइरहेको छ। यसलाई चाहिँ इम्ब्यालेन्स डेटा सेट भनेर भन्छ। त्यही भएर यस्तो इम्ब्यालेन्स डेटा सेटहरूमा हामीले काम गर्नुपर्ने छ धेरै नै है। साइबर सेक्युरिटीमा तपाईँ ब्यालेन्स डेटा सेटहरू बनाउने अथवा चाहिँ त्यसको डेटा सेटहरूलाई चाहिँ कसरी हुन्छ आर्गुमेन्ट गरेर थप गर्ने हो कि होइन, त्यस्तो खालको यो भन्न खोजेको अल्गोरिदमले पनि त बायस गर्दो रहेछ नि त। यो पनि एउटा सेक्युरिटी रिस्क हो खासमा चाहिँ है। त्यही भएर हामीले डेटा कलेक्सन गर्दाखेरि ब्यालेन्स डेटा सेटमा काम गर्छौँ। त्यो भयो भने अल्गोरिदमले प्रेडिक्ट गर्दाखेरि चाहिँ त्यो कतैपट्टि बायस नहोस् होइन। मान्छे धेरै त्यो भन्छ नि हामीले भिडको पछाडि लागे जस्तै हो कि त्यो पनि अल्गोरिदमले के गर्छ, भिडको पछाडि लाग्छ होइन। यो मान्छेहरू धेरै मान्छेहरूले चाहिँ यो महिला हो भनेर त्यो यो अल्गोरिदममा चाहिँ धेरै जस्तो चाहिँ डेटाहरू महिला छ भनेपछि महिला हुन्छ भन्ने हुँदैन त्यसमा है। त्यही भएर बायस चाहिँ भइरहेको छ, यो एआई ड्रिभन बायस पनि भनेर भन्छ यसलाई चाहिँ। यो कुरामा हामी पनि सचेत हुनुपर्ने छ। अब अर्को भनेको डेटा प्राइभेसीको इस्यु, जुन चाहिँ हाम्रो नेपालमा एकदमै नेग्लेक्ट पनि हदै पार गर्ने भनेको डेटा प्राइभेसीमा हामी। र तपाईँहरूले यो कुरालाई चाहिँ एकदमै इम्फेसिस गर्नु म एकदमै अनुरोध पनि गर्छु। डेटा प्राइभेसीको कुरामा हामीले यसलाई कति पनि ख्याल गर्दैनौँ डेटा प्राइभेसीको कुरा। अब यो सबभन्दा ठुलो ल्याक त भनेको गभर्मेन्टै रहेछ हेर्नु, सबैभन्दा ठुलो कुरा ल्याक भनेको चाहिँ होइन, किनकि त्यो प्रपर नीति नियम नहुँदाखेरि अब धेरै कुराहरू चाहिँ यो प्राइभेसीहरू हनन भइरहेको छ होइन। जस्तो युरोपको केसमा हेर्नुहुन्छ भने चाहिँ म अस्ति एकजना प्रोफेसरसँग काम गर्दै थिएँ, उहाँले एउटा किस्सा सुनाउनु भएको थियो कि युरोपमा एउटा किस्सा, प्राइभेसी कति म्याटर गर्छ भन्ने कुराको एउटा सानो किस्सा मात्रै तपाईँलाई सुनाउँछु है। जस्तो युरोपमा एउटा पसलमा होइन, उहाँले सुनाउनु भएको किस्सा, एउटा पसलमा चाहिँ एकजना चोरले चाहिँ पसलबाट केही सामानहरू लग्यो होइन, सामानहरू चोरेर लग्यो र पसलेले चाहिँ त्यही बेलामा उसले चाहिँ त्यो थाहा पाएर अथवा क्यामेराले चाहिँ उसको क्याप्चर गरिदियो, लगेको भनेको प्रमाण जुटायो उसले। र पछि चाहिँ उसले के गर्यो, त्यही प्रमाणको आधारमा उसलाई चाहिँ मुद्दा लड्न गयो होइन। अब यो चाहिँ मेरो पसलबाट यसरी यसरी चोरी भयो भने। सो अब अदालतले के गर्यो भन्दाखेरि सबभन्दा पहिला चाहिँ उल्टै उसलाई मुद्दा लाग्यो। के कुरामा? उसको प्राइभेसी हनन गरेको केसमा। ऊ चोरै भए पनि उसको प्राइभेसी चाहिँ हनन गर्नु हुँदैन होइन। भनेपछि प्राइभेसी त त्यत्रो ठुलो कुरा रहेछ। हामीले यहाँनिर कसैको अनुमति बिना नै होइन, अब हेर्नु त अनुमति पनि छैन, केही पनि छैन, हामीले खिचिराखेका हुन्छौँ, गरिराखेका हुन्छौँ होइन। त्यो भनेको प्राइभेसी, कुनै पनि मान्छेको प्राइभेसी भनेको सबभन्दा ठुलो अहिले जस्तो मौलिक अधिकार नै हो प्राइभेसी चाहिँ होइन। तर त्यही कुरालाई हामीले डिजिटल्ली चाहिँ प्राइभेसीलाई एकदमै हेला गरेको छौँ। त्यो कुरालाई चाहिँ अलिकति इम्फेसिस गर्नुपर्ने छ होइन। कुनै पनि मान्छेको त्यो उस बिना चाहिँ हामीले त्यसको फोटोहरू युज गरिरहेको हुन्छौँ, फोटोहरू खिचिरहेको हुन्छौँ होइन। त्यो कुराहरू चाहिँ प्राइभेसी चाहिँ एकदमै ख्याल गर्छ। त्यही भएर अब एआई ड्रिभन चिजहरूमा पनि प्राइभेसीलाई चाहिँ एकदमै ठुलो इस्युको रूपमा आइरहेको छ। जस्तो लार्ज ल्याङ्ग्वेज मोडल भनेर भन्छ, यो लार्ज ल्याङ्ग्वेज मोडलले चाहिँ तपाईँको सबै डेटाहरू चाहिँ लिन्छ। जस्तो तपाईँले एउटा सिम्पल इक्जाम्पल, तपाईँले च्याट जिपिटी चलाउनुहुन्छ, के के हान्नुभएको छ त्यहाँ त कतिपय कुराहरू त बाहिर भन्न नमिल्ने कुरा पनि हानिन्छ नि, हाम्रो हानिन्छ नि, सर्च गरिन्छ इन्टरनेटमा होइन। त्यस्तो कुनै कुनै केही कुराहरू उत्सुकता लाग्यो भने भनिन्छ, तर उसले त तपाईँको सर्टेन प्राइभेसी मेन्टेन गरिदिएको भएर मात्रै हामीले त्यसलाई विश्वास गरेको। त्यो रुल एन्ड रेगुलेसन, जस्तो तपाईँले सिङ्गापुरमा फेसबुकले चाहिँ यति अर्ब पैसा तिर्यो भनेर भन्छ नि, केसको होला त्यो भनेको? त्यही प्राइभेसी, फेसबुकले प्राइभेसी हनन गरेको केसमा राज्यलाई बुझाएको ट्याक्स हो त्यो। त्यहाँको एकजना नागरिकलाई मात्रै पनि उसले त्यो प्राइभेसी हनन गर्यो भने फेसबुकले त्यस्तो करोडौँ अमाउन्ट चाहिँ त्यो राज्यलाई तिर्नुपर्छ। अब हाम्रो केसमा त फरक छ होइन, अब यही दर्ता गर्नुपर्छ भन्ने केसमा ठुलो ठुलो उस भयो, तर राज्यले नियन्त्रण चाहिँ गर्नुपर्छ। राज्यले नियन्त्रण नगरिकन चाहिँ त्यो कुनै उपाय नै छैन यार होइन। जस्तो टिकटक चाहिँ अहिले लिगल्ली नेपालमा रजिस्टर्ड भएको छ। राज्यले चाहेको खण्डमा यदि मिसलिडिङ इन्फर्मेसनहरू टिकटकमा छ भने चाहिँ राज्यको कुनै एउटा अङ्गले त्यसलाई हटाउन सक्छ। फेसबुकको केसमा छैन, राज्य गर्न खोजेको त त्यही हो हुन त होइन। भनेपछि अब यो कुरामा लार्ज ल्याङ्ग्वेज मोडलहरूमा यत्रो डेटाहरू इन्टरनेटमा छ, तर त्यो चाहिँ कुनै न कुनै एउटा अभिभावकको हातमा चाहिँ हुनु पऱ्यो कि होइन। त्यो अर्को राष्ट्रको कुनै एउटा कम्पनीको मात्र हातमा मात्रै होइन कि यहाँको कुनै एउटा यहाँको रुल्स एन्ड रेगुलेसन, यहाँका नीति नियमसँग पनि हुनु पऱ्यो भन्ने कुरा चाहिँ त्यो कुरा पनि हुन्छ। अब यसमा फेरि डाटा ब्रिचको कुरा, सर्भिलेन्सको कुरा अघि मैले लगभग गरिसकेँ। यो लार्ज ल्याङ्ग्वेज मोडलमा जस्तो अहिले हामीले च्याट जिपिटीहरूको सबै चिजहरू चलाइराखेको हुन्छौँ, त्यहाँ हाम्रो एक्सप्रेस गरिराखेका हुन्छौँ हाम्रो चिजहरू। तपाईँलाई चिन्ने एउटा मोडल उसले बनाएर राखिसकेको छ। तपाईँ कस्तो मान्छे हो, तपाईँले के कुरामा बढी इन्ट्रेस्ट गरिराख्नु भएको छ होइन, तपाईँलाई चाहिँ के कुरा बढी मनपर्छ, त्यसलाई एउटा मोडल बनाएर राखेको छ, अल्गोरिदम बनाएर, र तपाईँलाई त्यही अनुसारको फिड गरिदिन्छ अब होइन। यसो एकपटक चाहिँ तपाईँले गुगलमा गएर चाहिँ एउटा माइक्रोफोन किन्न पऱ्यो भनेर माइक्रोफोन सर्च गर्नुहुन्छ, एकछिनपछि फेसबुकले दराजबाट विज्ञापन दिएर आउँछ माइक्रोफोनको, होइन? त्यो भनेको सबै के भइरहेको छ, तपाईँको डेटाहरू चाहिँ सबै थर्ड पार्टी कम्पनीहरूलाई बेचिरहेको छ। फेसबुकले के गरेर कमाउँछ होला? हामीले गरेको बुस्टले मात्रै त होइन होला, सबै थर्ड पार्टी कम्पनीहरूलाई उसले डेटा पनि बेच्छ। उसले एमाजोनलाई बेच्छ, दराजलाई बेच्छ। र तपाईँले फेसबुकमा के के कुरामा इन्ट्रेस्ट हुनुभयो त्यही त्यही कुराको एडहरू तपाईँलाई दिइराखेको हुन्छ बेला बेलामा है। सो त्यसलाई चाहिँ अब यसलाई चाहिँ टार्गेटेड अडियन्सलाई चाहिँ उसले दिइराखेको हुन्छ। यो पनि खासमा समस्या हो।
मान्छेले के जस्तै मान्छेले के सोध्छ भन्ने पनि त्यो अल्गोरिदम देखाउँछ तल के सोध्छ भन्ने।
सोध्छ भन्ने कुरालाई त अब मेन्टल कुरालाई त बायोचिपकै कुरा त अहिले इम्प्लिमेन्ट भइसकेको छैन, तर तपाईँको सोच चाहिँ के छ भन्ने कुरा तपाईँले त्यहाँ जति पनि लगहरू एक्टिभिटिजहरू क्रिएट गर्नुहुन्छ नि, सर्च गर्दा गर्नुहुन्छ, जस्तो कुनै कुरा तपाईँले एउटा भिडियो एक सेकेन्डमै माथि स्विप गर्नुभयो, एउटा भिडियोमा चाहिँ 5 सेकेन्ड 10 सेकेन्ड अडिनु भयो भने तपाईँले भित्र के खोज्नु भएको छ भन्ने कुरा चाहिँ उसले बुझ्छ।
थाहा पाउँछ।
कुन चाहिँ भिडियोमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, कुन चाहिँमा हुनुहुन्न, त्यो त्यसको टाइमिङले ख्याल गर्छ।
च्याट जिपिटीको कुराकानी गर्नुभयो सरले भर्खरै होइन।
हजुर,
त्यसमा त मान्छे यति धेरै अल्छी भयो कि मलाई अल्छी किन लाग्यो होला भनेर सोध्छ।
कसरी?
मैले अर्को कुरा पनि तल पर्दो रहेछ, रमाइलो रहेछ। मेरो सानो बच्चा छ 2 वर्षको, त्यो दुई कक्षा पढ्छ, 5 वर्षको। उसलाई त्यो पेन्सिल हराएछ, त्यो कोठामा पेन्सिल हरायो, कहाँ हरायो, हरायो, अस्त व्यस्त होला, त्यो खाटमा अथवा कता कोठामा हरायो।
तपाईँले आवाज लाउनु होला।
उसले कोठाको फोटो खिचेर च्याट जिपिटीलाई फोटो पठायो। Where is my pencil?
Exact,
सरले भनिदियो, "It is under your cap" भनिदियो क्या, तलपट्टि ठ्याक्कै कपाल।
एकदमै एक्ज्याक्टली, त्यो चाहिँ एकदमै गुड एक्जाम्पल दिनुभयो।
कति अल्छी भनेको त्यो कतिपय भनेको दुरुपयोग हुनु त्यस्तो भइसक्यो।
काम सबै गरिदिन्छ च्याट।
पहुँच पनि त्यति तल पुगिसक्यो क्या सर, दुई कक्षाको
पुग्छ पुग्छ मजाले तपाईँको त्यही हो। अब तपाईँले फोटो खिचेर पठाउनु भयो, तपाईँको इमेज एनालाइसिस भयो है। अब यसलाई टेक्निकल्ली बुझाउनु अलिक टफै होला होइन। इमेज एनालाइसिस भयो र इमेज एनालाइसिसमा उसले लर्न गरेर राखिसकेको छ कि कतिपय मोडलमा उसले अल्गोरिदममा लर्न गरेर राखिसकेको छ कि कस्तो कस्तो, जस्तो ओपन स्पेसमा त त्यो त पक्कै पनि लुक्दैन, जहाँ चाहिँ छोपिएको छ नि, जहाँ चाहिँ छोपिएको छ त्यही त्यही कुरामा उसले प्रायोरिटी दिन्छ। एक नम्बर प्रायोरिटी कहाँ दिन्छ, दुई नम्बर प्रायोरिटी दिन्छ, उसले एक नम्बर प्रायोरिटी क्यापमा दियो र कोइन्सिडेन्सली त्यही नै भयो।
भनिदियो, ठ्याक्कै भयो, त्यही नै रहेछ।
त्यही हो, त्यो अल्गोरिदमले त्यही गरी लर्न गर्ने त हो नि। अब तपाईँले अर्को मान्छेले सर्च गर्नुभयो, अर्को मान्छे ल मैले सर्च गरेँ, तपाईँले इमेजको फोटो नदिइकन मसँग यस्तो यस्तो छ, मेरो पेन चाहिँ कहाँ होला भन्दाखेरि उसले मेजोरिटी कहाँनिर पहिलाको त्यस्तो केसहरू भेटाइरहेको थियो, त्यहाँबाट लर्न गरिरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्स भनेकै त्यही त हो नि, मान्छेले चाहिँ देखेर आगोले पोल्छ भनेर नजाने त हो हामी होइन, त्यहीबाट लर्न गरे त हो। त्यस्तै पनि अल्गोरिदमले त्यहीबाट लर्न गरेको छ। अब तपाईँको क्यापको मुनि हुनसक्छ, टेबलको मुनि हुनसक्छ भने उसले लर्न गरेर त्यसलाई स्कोरिङ भनेर भन्छ, स्कोरिङ गरेर राखेको हुन्छ, त्यही स्कोरिङ अनुसार उसले तपाईँलाई रिजल्टहरू दिन्छ र त्यही अनुसारै तपाईँको त्यो तपाईँले क्यापभन्दा पहिला अरू कसैले पनि त्यसलाई मोडललाई लर्न गराइरहेको थियो कि खोजिरहेको।
जस हामीले डाटा दिइराखेका छौँ त
हामीले त्यो त अभियसली डेटा त सेल्फ कन्टेन्ट हामीले नै जेनेरेट गरेर डाटा हो सबै। ल अब यो चाहिँ यसको भयो।
त्यो त हामी पहिल्यै भन्यो, जनताबाट सिकेर जनतालाई नै सिकाउनु पद्धतिमा हामी आफ्नो शरीरमा आगो लगाऊ भने।
अब तपाईँको ऐ भने जस्तो तपाईँले भन्नुभएको क्यापको मुनि पेन त छ भनेर भन्छ, तर अब मान्छेहरूले त्यसलाई के गराउन खोज्छन् भन्दाखेरि केही इन्जेक्ट गरेर त्यो अल्गोरिदमलाई इन्जेक्ट गरेर त्यो गलत टाइपको प्रयोजनमा युज गराउन खोज्छन्। भनेको सिम्पल एक्जाम्पल, तपाईँको एउटा क्याट रहेछ होइन, एउटा क्याट छ, अब एआई सिस्टमले यो चाहिँ क्याट हो है भनेर बुझिरहेको छ। अब तपाईँले अहिलेको सामान्य भाषामा च्याट जिपिटी नै भन्नु होइन, च्याट। अब यहाँनिर तपाईँले एडभर्सियल नोइज भनेर भन्छ, यो एडभर्सियल नोइज भनेको त्यो इमेजमा तपाईँले कुनै न कुनै केही कुराहरू इन्जेक्ट गरिदिनुहुन्छ। इन्जेक्ट गरिदिने भनेको कस्तो भन्दाखेरि अर्को इमेजलाई लगेर त्यसमा गाप दिनुहुन्छ कि त कुनै न्युमेरिकल भ्यालु लगेर गाप दिनुहुन्छ होइन, कि त अल्गोरिदमले त्यसलाई चाहिँ रोटेट गरिदिनुहुन्छ, स्विप गरिदिनुहुन्छ, भनेको त्यसलाई फरक बनाइदिनुहुन्छ कि, र दुइटालाई मिक्स गरिदिनुहुन्छ। अब दुइटालाई मिक्स गर्दा चाहिँ यो पहिला जुन क्याट भनेर भनिरहेको थियो नि अल्गोरिदमले, अब यसलाई डग भन्न थाल्छ कि, किनकि तपाईँले यहाँनिर के राखिदिनु भरिदिनु भयो, डगको फिचर्सहरू लगाएर भरिदिनु भयो।
कोही ठाउँमा डग लेखिदिनु भयो फेरि।
होइन, डगको फिचर्सहरू लगाएर भरिदिनु भयो। यहाँ एडभर्सियल नोइज तपाईँले नोइज दिनुभयो भनेको केही न केही नोइज त्यहाँ इनपुट गर्नुभयो तपाईँले, र त अब अल्गोरिदम ट्विस्ट भयो। अब त्यो भएर अल्गोरिदम मेनिपुलेसन पनि भन्नु भन्छ। तपाईँले कुनै पनि अल्गोरिदमलाई यसरी मेनिपुलेट गर्दै गर्दै जानुभयो भने अल्गोरिदमै ट्विस्ट भइदिन्छ कि फेरि।
फेल हुन्छ।
हो, त्यो चाहिँ सबभन्दा ठुलो थ्रेट हो फेरि अहिलेको होइन। अब यो च्याट जिपिटी जस्तो कम्पनीलाई पनि त फेरि समस्या त रहेछ होइन, मान्छेले यसरी प्रयोग गरिदिइरहेको छ कि ट्विस्ट, अब अल्गोरिदमै ट्विस्ट भइदिन्छ होइन।
अच्छा, भन्नु न। ए।
अहिले जस्तो मेजोरिटी अफ फिमेलले चाहिँ पकाउँछ भन्ने बुझेपछि अर्को पकाइरहेको मान्छे पनि फिमेल हो भनेर भनेको थियो नि, त्यस्तै एडभर्सियल इफेक्ट भन्नु भन्छ।
त्यस्तो खालको एडभर्सियल इफेक्ट हुन्छ। अब यो क्याटलाई चाहिँ अब यसले के बुझ्यो भन्दाखेरि होइन यो त क्याट होइन, यो त डग हो भन्न थाल्यो। किन यहाँ तपाईँले एडभर्सियल नोइज थपिदिनु भएको थियो त्यसलाई लगाएर, त्यो अल्गोरिदमलाई चाहिँ, त्यो भएर त्यो चाहिँ अब गलत तरिकाले प्रयोजन हुन थाल्यो। त्यो पनि सबभन्दा ठुलो अबको सबैभन्दा एआई कम्पनीहरूलाई सबभन्दा ठुलो थ्रेट भनेको एडभर्सियल एट्याक। उनीहरूलाई पनि गाह्रो छ फेरि होइन। अब च्याट जिपिटी एडभर्सियल अट्याक हुन खोज गर्छन् मान्छेहरूले होइन, अरू जिमिनाईहरूमा गर्लान् होइन, कोपाइलटहरूमा गर्लान् भनेको अब एडभर्सियल थ्रेटहरू पनि छ। यो कुरामा पनि अब हामीले बिस्तारै बुझ्नुपर्ने छ।
सर सर तपाईँ जस्तै भन्नुहुन्थ्यो नि थर्ड पार्टीलाई डाटा बेच्छ भनेर, त्यो च्याट जिपिटीले अब डिप सर्च गर्छ गुगलसँग, गुगलकोबाटै इन्फर्मेसन माग्छ अरू अरू साइटबाट, त्यो फेरि कसरी गर्छ, किन्छ कि के गर्छ च्याट जिपिटी?
होइन, यस्तो हुन्छ, तपाईँको क्रलिङ भनेर भन्छ, त्यसको चाहिँ च्याट जिपिटीले वेबसाइट भनेको त ती सबै पब्लिक चिजहरू हो नि होइन, पब्लिक चिज हो। अब त्यहाँ अहिले मैले भन्थेँ बोट, त्यो बोटको काम भनेको क्रलिङ हो। क्रलिङ भनेको तपाईँको त्यो माकुराको जालो हुन्छ नि, यस्तो ठुलो जालोमा तपाईँ मस्तै माकुराहरूलाई फिजाइदिए जस्तो हो कि त्यो भनेको चाहिँ। अनि तिनीहरूले त्यहाँबाट साइडहरूबाट सबै इन्फर्मेसनहरू तानेर ल्याइदिन्छ च्याट जिपिटीलाई, र च्याट जिपिटीले त्यही तानेकोबाट सबैबाट मोडलबाट लर्न गरेर उसले आफूले रिजल्ट दिन्छ है। त्यसलाई हाम्रो भाषामा चाहिँ क्रलिङ गरिदिन्छ। त्यसलाई चाहिँ एकदमै ठुलो एट्याकको रूपमा आइरहेको छ है अहिले। अब यो च्याट जिपिटी कम्पनीहरू, एआई कम्पनीहरूलाई सबभन्दा ठुलो च्यालेन्ज चाहिँ उनीहरूले बढी रिसर्च चाहिँ गरेका छन्, अब योबाट कसरी बच्ने, एडभर्सियल इफेक्टबाट चाहिँ कसरी बच्ने भन्ने कुरामा चाहिँ उनीहरू बढी रिसर्चहरू गरिरहेको देखिन्छ। यसले पनि अलिक है। ल, अब हामी चाहिँ अब यो सबै समस्या त सुन्यौँ, अब हामी समाधानतिर जान्छौँ, अब इन्डिङतिर आउँदैछौँ है। अब यस्तो यस्तो हुँदो रहेछ, यस्तो गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाइयो। अब चाहिँ योबाट बच्ने कसरी? बच्न त सकिन्छ, बच्न नसकिने भए त यो फरक कुरा हुन्थ्यो। केही केही गाह्रोहरू चाहिँ छ, तर एज अ जेनरल मान्छे हामी एज अ पब्लिक मजाले बच्न सकिन्छ है। हामीले केही कुराहरूमा ख्याल गऱ्यौँ भने चाहिँ अनि हामीले जति पनि यो सबै समस्या समस्या देखाएँ मैले अगाडिको पार्टमा चाहिँ, यस्तो रिक्सै रिक्स देखाएँ, थ्रेटै थ्रेट देखाएँ, तर अब यो कुराबाट कसरी बच्ने त भन्ने कुरा हो। अब टेक्निकल्ली तपाईँले बच्नको लागि एज अ टेक्निकल मान्छे, एज अ सफ्टवेयर डेभलप गर्ने मान्छेलाई चाहिँ एकदमै टफ छ। तर एज अ जेनरल तपाईँले काम गरिराख्ने सोसियल मिडियाहरू प्लेटफर्म गर्ने मान्छेलाई चाहिँ त्यस्तो ठुलो इस्यु चाहिँ छैन बच्नको लागि। तपाईँले इसेन्सियल एट भनेर भन्छ, त्यो प्रिन्सिपल छ त्यसमा, म त्यसको पनि अलिकति थोरै उस गर्छु। त्यो यो कुराहरूमा तपाईँले फोकस गर्नुभयो भने चाहिँ एकदमै सजिलोसँग यस्ता थ्रेटहरूबाट, यस्ता साइबर एट्याकहरूबाट बच्न सकिन्छ। तर हाम्रो सबभन्दा ठुलो कमजोरी के छ भन्दाखेरि हामीलाई सबै कुरा थाहा छ हामीलाई यो यो गर्नुहुन्न भन्ने, तर त्यो कुराबाट कम्प्रोमाइज भइरहेका छौँ। त्यही भएर सबैभन्दा ठुलो कुरा त हामीले त्यो कुरालाई इम्प्लिमेन्ट गर्नै पर्यो। अघि मैले जस्तो कि विन्डोज अपरेटिङ सिस्टम क्र्याक चलाउनुहुन्छ, त्यहीबाट म्यालवेयर आउँछ, तपाईँको कुन दिन त्यो पिडिएफ त्यहाँ भएका सबै पिडिएफहरू इन्क्रिप्टेड हुन्छ, कोही पढ्नु पनि भएको छ होला सायद। मलाई कति धेरै मान्छेहरूले चाहिँ ऱ्यान्समवेयर लायो ल के गर्ने होला भनेर भन्नुहुन्छ, त्यो लगाइसकेपछि एकदमै टफ छ त्यसको डिक्रिप्ट गर्नलाई चाहिँ। त्यही भएर पहिले त्यो कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नुभयो भने यो कुराहरू तपाईँहरू एज अ जर्नलिस्ट झन् बढी उपयोगी हुन्छ जस्तो लाग्छ मलाई। सो अब सबभन्दा पहिला त डिभाइसको अपडेट गर्नुपर्ने रहेछ। अनि मैले भनिसकेँ डिभाइसमा सफ्टवेयरको अथवा चाहिँ हार्डवेयरको दुइटैको अपडेटहरू चाहिँ गरिराख्नु पर्यो। त्यही भएर सफ्टवेयर अपडेट भनेको मैले अहिले के हाम्रो बुझाइ चाहिँ के छ भन्दाखेरि नयाँ फिचर्सहरू आउने हो भन्ने बुझाइ छ, तर नयाँ फिचर्स मात्रै होइन, सबैभन्दा मेजर कुरा सेक्युरिटी प्याचेसहरू आउँछ। जहाँ चाहिँ लुप होलहरू थिए त्यो लुप होलहरूलाई मेट्ने गरेर उनीहरूले अपडेटहरू दिइरहेको हुन्छ, प्याचेसहरू दिइरहेको हुन्छ। तपाईँले विन्डोज 11मा अपडेट गर्नुभयो भने चाहिँ तपाईँको ऐ भनेका म्यालवेयरहरू होइन, भाइरसहरू इन्जेक्टेड हुने चान्स चाहिँ कम हुन्छ, किनकि विन्डोजको दायित्व हो नि त विन्डोजलाई बचाउने कुरो, उसले इन्जेक्ट गर्छन् भन्ने हिसाबले उसले चाहिँ प्याचेसहरू दिन्छ, त्यसलाई चाहिँ प्याच भनेर भन्छ हाम्रो भाषामा। सो त्यो प्याचहरू दिन्छ, त्यसले गर्दा चाहिँ नयाँ जुन सेक्युरिटी कन्सर्नहरू थिए, नयाँ सेक्युरिटी इस्युहरू थिए, त्यसलाई चाहिँ सल्भ हुन्छ। त्यही भएर एकदमै अल्छी नमानिकन 5 मिनट लागे पनि 10 मिनट लागे पनि तपाईँले यो एकदम इम्प्लिमेन्ट गर्नु होला। थ्योरी बुझेर कामै छैन, हेर्नु थ्योरी जानेर अपडेट गर्नुपर्ने रहेछ भन्ने पढेर मात्रै केही पनि छैन। सबभन्दा पहिला त कार्यान्वयन नै गर्नुपर्छ। त्यसको लागि तपाईँले अपडेट चाहिँ गर्न अल्छी नमानिकन अपडेट चाहिँ गर्नु होला आफ्नो डिभाइसहरू।
विन्डोज 10 र 11 त सेम सेम रहेछ, त्यत्रो हाई पनि हुँदैन।
त्यसले हजुर 11 11 र 10 त त्यसको भर्जनको अपडेट भयो के अरे।
विन्डोज 10 र 11 चाहिँ
तपाईँले जुनसुकै अपरेटिङ सिस्टममा भए पनि, 10मा भए पनि 11मा भए पनि, अब 7 त छोडिसक्यो, त्यो त चलाउँदै नचलाउनु होला 7 चलाउनु भएको छ भने त, किनकि उसले नै हात झिक्यो भने चाहिँ अब त उसले त प्याच त पठाइदिन्न होइन।
11 गर्दा
विन्डोज 7को प्याच त अब विन्डोजले त पठाउँदैन, किनकि उसले स्टप गरिसक्यो, तर अब 8 पनि लगभग गर्नु लाग्यो, त्यही भएर तपाईँले 10 अथवा 11 चलाउनुहोस्। त्यो 10 अथवा 11 चलाउँदाखेरि रेगुलरली अपडेट गर्नु। 10 फेरि 10 भन्दा 11 हरेक सबै कुरा राम्रो भन्ने पनि होइन, होइन? 10मै भए पनि सेक्युरिटी अपडेट चाहिँ गरिराख्नु होला, एउटा फर्स्ट कुरा चाहिँ है। यो एकदमै इम्प्लिमेन्टै गर्नुपर्ने भनिन्छ। 75% सेक्युरिटी, साइबर सेक्युरिटीको जुन थ्रेटहरू छ अपडेटले मात्रै सल्भ हुन्छ भनेर भन्छ। त्यही भएर यो सामान्य कुरा तर एकदमै उपयोगी कुरा चाहिँ सबै।
75% है।
अब यो अर्को कुरा चाहिँ तपाईँहरूलाई एकदमै बढी काम लाग्छ भनेर मैले यो पोइन्ट सेकेन्डमै राखेको छु खासमा। सेक्योर मेसेन्जर र सेक्योर फाइल सेयरिङ तपाईँहरूको सबभन्दा ठुलो इस्यु होइन। तपाईँले एक आपसमा कुरा गर्दाखेरि कुनै चाहिँ एकदमै कन्फिडेन्सियल कुरा हुनसक्छ, कन्फिडेन्सियल म्यासेज हुनसक्छ, कन्फिडेन्सियल फाइल पनि हुनसक्छ। त्यो कुरा गर्दा तपाईँले कसरी काम गर्नुहुन्छ? तपाईँले अहिले पनि स्टिल मेसेन्जरमा कुरा गर्नुहुन्छ होला होइन, वाट्सएपमा कुरा गर्नुहुन्छ होला, नर्मल इमेलमा कुरा गर्नुहुन्छ होला, तर त्यहीबाट चाहिँ तपाईँको त्यो इन्फर्मेसनहरू चाहिँ लिक हुन सुरु हुन्छ एकदम। तपाईँ कसले लियो होला जस्तो लाग्छ, तर त्यहीबाट लिक सुरु भइरहेको हुन्छ है। अब अहिले भनेको म्यान इन the मिडलहरू कन्सेप्टहरूबाट त्यहाँबाट लिक भइरहेको हुन्छ। त्यही भएर तपाईँले सबैभन्दा राम्रो कन्सेप्ट भनेको E2E भनेर भन्छ, इन्ड टु इन्ड इन्क्रिप्सन भएको सफ्टवेयरहरू नै युज गर्नु मेजर कुरा चाहिँ, जहाँ चाहिँ इन्ड टु इन्ड इन्क्रिप्सन छ। र तपाईँले यदि वाट्सएप चलाउनु भएको छ भने पनि वाट्सएपमा पनि अहिले नयाँ features end to end encryption enable गर्न मिल्छ, त्यो गराएर मात्रै चलाउनुहोस् है। त्यसले गर्दा के हुन्छ, इन्ड टु इन्ड इन्क्रिप्सन भनेको के हो त भन्दाखेरि तपाईँको एकजना दुईजना मान्छेले कम्युनिकेट गरिरहनु भएको छ यता र यता होइन, यो सर्भरमा गएर मेसेज बसिरहेछ र यहाँनिर यो सर्भरबाट कसैले मेसेज लियो भने पनि तपाईँले गरेको एक्चुअल मेसेज चाहिँ लिँदैन, त्यसको ह्यास भ्यालु लिन्छ। ह्यास भ्यालु भनेको कस्तो भन्दाखेरि जस्तो यहाँ हाई ड्युड भनेर यसले भन्यो, यो मान्छे यो केटीले चाहिँ यो केटालाई चाहिँ हाई ड्युड भनेर मेसेज गर्यो ल मानौँ, जहाँ चाहिँ E2E छ फेरि नर्मल मेसेन्जरहरू होइन। अनि यसको एउटा की हुन्छ है, E2E चाहिँ यो डिभाइसको एउटा की हुन्छ जसलाई चाहिँ हामीले पब्लिक की भनेर भन्छौँ। यसको आफ्नो एउटा हुन्छ, प्राइभेट हुन्छ, अनि यसको अरू सबैको हुन्छ जसलाई चाहिँ पब्लिक की भनेर भन्छ है। अलिकति गाह्रो होला बुझ्नुहुन्छ। यता पब्लिक की हुन्छ, अनि यसले चाहिँ के गर्छ, सर्भरसम्म पठाउँछ। यसले के गर्छ, आफ्नो इन्क्रिप्सन की युज गरेर पठाउँछ। इन्क्रिप्सन की भनेको कस्तो भन्दाखेरि तपाईँले हेलो भनेर लेख्नुभएको छ भने त्यसलाई अर्कै बनाइदिन्छ कि, बुझ्नुभयो, क्यारेक्टर थपिदिन्छ, भनेको एक्सक्लामेटर मार्क्सहरू राखिदिन्छ। अनि त्यो मान्छेले कोही मान्छेले त्यो दुईवटा कम्युनिकेट गर्दा बिचमा त्यो मेसेज थाहा पायो भने नि हेलो भन्ने बुझ्दैन, त्यो के हो के हो नबुझिने गरी हुन्छ, एकदम सहज भाषामा भन्दा, जसलाई चाहिँ हामीले इन्क्रिप्सन भनेर भन्छौँ, जसलाई चाहिँ साइबर टेक्स्ट पनि भनेर भन्छौँ है। अब तपाईँले यहाँनिर पाउनुहुन्छ यो सर्भरमा यदि सर्भरै एट्याक भयो भने पनि तपाईँको इन्फर्मेसन दुईजना बिच कम्युनिकेट गरेको कुरा चाहिँ कसैले पाउनेवाला छैन, सर्भरै लियो भने पनि, बुझ्नुभयो। त्यही भएर इन्ड टु इन्ड इन्क्रिप्सन मैले सफ्टवेयर पनि रिकमेन्ड गर्छु। र यो सर्भरमा आउँछ। अब यसपछि यसले पायो, यसले त फेरि त्यही हेलो मेसेज पाउनु पऱ्यो नि। अब यहाँनिर उसको फेरि के हुन्छ, यसको आफ्नो प्राइभेट की हुन्छ र यसको पब्लिक की हुन्छ, दुईटालाई मिक्स गरेर फेरि उसले डिह्यासिङ गरेर गर्छ, उसलाई चाहिँ डिह्यासिङ भनेर भन्छ। उसले त्यही पुरानै मेसेज पाउँछ, तर यसले यसलाई पठाएको मात्रै यसले खोल्न पाउँछ, यसले मात्रै है। त्यो कुरा चाहिँ हामीले इन्क्रिप्सन भनेर भन्छौँ, इन्ड टु इन्ड इन्क्रिप्सन भनेर भन्छौँ। दुइटै इन्डमा इन्क्रिप्सन हुनु पर्यो।
सर, यो त त्यो मेसेज भयो। अनि सोसियल मिडियामा सबै भिडियो कल, अडियो कल हुन्छ नि, त्यसले चाहिँ के?
अडियो कलमा पनि अहिले जस्तो कतिपय म्यासेन्जरहरूमा, जस्तो कि तपाईँले युज गर्नुभयो भने टेलिग्राम युज गर्नुभएको छ, टेलिग्रामहरू युज गर्नुभएको छैन होला, अब हाम्रो नेपालमा खासै त्यस्तो युज हुँदैन।
नेपालमा त एक्सेसै छैन,
ब्याक भयो।
छैन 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 छैन।
भिपिएनबाट मात्रै।
त्यो टेलिग्रामहरू चाहिँ एकदमै सेक्योर। यिनीहरू के हुन्छ भने तपाईँको भोइस पनि, तपाईँले बोलेको भोइस पनि बिचमा इन्क्रिप्सन भइरहेको हुन्छ, भनेको त्यसमा बिचमा नोइजहरू मिक्स गरिदिन्छ। त्यो सर्भरमा यदि सर्भरबाट तपाईँले त्यो भोइस एक्सेस पाउनुभयो भने तपाईँले के बोलेको भन्ने बुझिँदैन, त्यसलाई चाहिँ त्यसरी डिक्रिप्ट गरिदिन्छ है, इन्क्रिप्ट गरिदिन्छ। त्यसलाई भोइस इन्क्रिप्सन पनि भनेर भन्छ। त्यो भोइस पनि इन्क्रिप्सन हुन्छ कतिपय, जस्तो कि मैले यहाँ इक्जाम्पल दिन्छु तपाईँलाई, अहिले म क्वेसन लिउँ ल। जस्तो कि सिग्नल भन्ने सुन्नुभयो, सिग्नल भन्ने एउटा प्लेटफर्म छ। अब यो विदेशमा चाहिँ एकदम सेन्सिटिभ मान्छेहरूले पनि चलाउँछ। अब तपाईँहरूले पनि यसमा कुरा यदि केही सेन्सिटिभ कुराहरू छ भने चाहिँ तपाईँले इन्स्टल गरेर चलाउनु भयो हुन्छ, एकदम सेक्योर छ। अनि दुइटै इन्ड टु इन्ड उस पनि छ, के अरे इन्क्रिप्सन पनि हुन्छ। तपाईँले एकदम सेन्सिटिभ कुराहरू दुईवटा केहीमा गर्नुपर्ने छ भने चाहिँ यो सिग्नल भन्ने सिस्टममा गर्नु होला, एकदमै राम्रो चलेको मानिन्छ। र टेलिग्राम पनि इन्क्रिप्सन चाहिँ छ, तर सिग्नल जस्तो बेस्ट चाहिँ होइन होइन। अब तर इन्क्रिप्सन चाहिँ हुन्छ यसमा, भनेको इन्ड टु इन्ड कम्युनिकेसन चाहिँ इन्ड टु इन्ड इन्क्रिप्सन चाहिँ हुन्छ यसमा पनि है। अब अरू हामीले चलाउने फेसबुकको मेसेन्जर, वाट्सएप, भाइबर यिनीहरूमा कतिपयले चाहिँ अपडेट ल्याएको छ, इन्क्रिप्सन बनाउन ल्याएको छ। जस्तो फेसबुकमा पनि तपाईँले डार्क मोड भन्ने देख्नुभएको छ? च्याट गर्दाखेरि तपाईँको अटोमेटिक त्यो च्याट चाहिँ बिस्तारै डिलिट हुँदै जान्छ। केही सेन्सिटिभ कुराहरू गर्नु पऱ्यो दुईजना बिचमा भन्दाखेरि तपाईँले उसले सिन गर्ने बित्तिकै के हुन्छ, अटो डिलिट हुन्छ है। त्यस्तो खालको पनि छ। तर त्यो अटो डिलिट हुने हुँदैमा फेरि तपाईँको इन्क्रिप्सन हुँदैन। रियल टाइम डेटाबेस त फेरि डेटाबेसमा सर्भरहरूमा सेभ हुन्छ। त्यही भएर तपाईँले के गर्नु पऱ्यो, जो चाहिँ इन्ड टु इन्ड इन्क्रिप्सन छ, ई टु ई छ, त्यस्तो सफ्टवेयरहरू मात्रै चलाउनु भयो भने चाहिँ सेन्सिटिभलाई, अब नर्मल कुरा गर्नको लागि त चलाउनु केही फरक परेन। सेन्सिटिभ इन्फर्मेसनहरू छ, तब तपाईँ जर्नलिस्टहरूले त कुनै कुनै एकदमै कन्फिडेन्स टाइपको चाहिँ इन्भेस्टिगेसन्सहरू पठाउनु पर्ने छ भने चाहिँ त्यस्तो खालको टुल्सहरूमा युज गर्नु होला। इमेलहरूको, वाट्सएपहरूको अथवा मेसेन्जरहरूको भर चाहिँ खासै कम पर्नु होला है, त्यो कुरा चाहिँ। ल, यो चाहिँ इन्क्रिप्सनको कुरा भयो। अर्को कुरा चाहिँ ब्याकअपको कुरा, एकदम इजी कुरा हो, तर हामीले रेगुलर ब्याकअप चाहिँ लिनै पर्छ है। तपाईँको कुनै एउटा डिभाइसमा एकदमै इन्फर्मेसन चिजहरू छ भने चाहिँ त्यसको ब्याकअप चाहिँ राख्नु होला, किनकि त्यो डिभाइस जुनसुकै बेला कम्प्रोमाइज हुनसक्छ। तर ब्याकअपले के गर्छ, त्यसलाई रिस्कलाई मिटिगेट गरिदिन्छ कि इन्सुरेन्स जस्तो ब्याकअप गर्ने भनेको। ब्याकअप गर्दा त एउटा डिभाइस न हो, अरू त केही लाग्दैन होइन, त्यसको ब्याकअप चाहिँ लिनु होला। जस्तो कि नेपाल सरकारको सबै वेबसाइटहरू, यहाँका सबै सेन्सिटिभ डेटाहरू त सिंहदरबारभित्र जिडिआरपिसीमा छन् होइन। अब तर त्यसको त्यो यदि अस्तिको आन्दोलनमा त्यो जलेको भए के हुन्थ्यो, त्यसको केही उपाय थियो? जलेको भए कन्सिडर गरौँ न,
ब्याकअप भयो भनेदेखि नभए सकियो।
ब्याकअप छ, ब्याकअप छ होइन, हेटौडामा छ नि त्यसको ब्याकअप, तपाईँले सुन्नुभएको छ होला, त्यसको हेटौडामा पनि फेरि अर्को ब्याकअप चाहिँ छ होइन। त्यही भएर यसको ब्याकअप लिन नै पर्छ, किनकि कोइन्सिडेन्स त जस्तो पनि हुनसक्छ नि। तपाईँको मोबाइलै हरायो होला मानौँ, मोबाइलमा एकदमै सेन्सिटिभ डेटाहरू थियो, त्यसको ब्याकअप लिने गर्नुहोस् है। तपाईँले कति धेरै प्लेटफर्महरूले फ्रीमै 15 GB 20 GB storage दिइराखेको हुन्छ, त्यसमा पनि फेरि फ्रीमा दिएको स्टोरेजको पनि फेरि विश्वसनीयता त त्यहाँ पनि छ फरक। तर तपाईँले आफ्नो रेगुलर ब्याकअपहरू चाहिँ लिएर राख्नुपर्छ है, क्लाउडमा राख्नुभयो भने पनि, हार्ड डिस्कमा राख्नुभयो भने पनि। अब अर्को भनेको पासवर्डको कुरा। अब सिम्पल पासवर्डको कुरा त तपाईँहरूलाई थाहा छ, कम्प्लेक्स बनाउनु पर्छ भन्ने कुरा। तर अब अहिलेको नयाँ कन्सेप्टमा चाहिँ पास फ्रेज भन्ने कन्सेप्ट आइरहेछ। पासवर्ड चाहिँ हटेर पास फ्रेज भन्ने कन्सेप्ट आयो। यो पासवर्ड चाहिँ किन खासमा, अब एउटा त यसमा क्यारेक्टरहरू मिसाएर एकदमै कम्प्लेक्स बनाउनु पर्यो, त्यो भएपछि सम्झिन गाह्रो हुन्छ। कतिवटा सम्झिनु, फेसबुक सम्झिनु पर्यो, इन्स्टाग्राम सम्झिनु पर्यो, टिकटक सम्झिनु पर्यो, वाट्सएप सम्झिनु पर्यो होइन, यत्रो धेरै सम्झिनु। सबभन्दा ठुलो प्रब्लम छ नि यो धेरैलाई होइन। हो, त्यही भएर यसको सोल्युसन भनेको अब पास फ्रेजहरू रिमाइन्ड गर्न सकिने 5-7वटा वर्डको तर अल्टरनेटिभ चिजहरू है। यस्तो वर्डहरू चाहिँ हामीले पास फ्रेज, यो कुमारी ब्याङ्कले गरेको रहेछ, म त्यहाँ पछाडि रेफरेन्समा लेखिदिएको छु है। कुमारी ब्याङ्कले यसरी गर्नु होला भनेर यसरी प्रमोट गरिरहेको थियो यो चाहिँ। सो यसमा चाहिँ बेसिकली सर्ट हुन्छ, कम्प्लेक्स हुन्छ, तर यसमा चाहिँ लङ्गर भए पनि मेमोरेबल चाहिँ हुन्छ, याद गर्न सजिलो चाहिँ हुन्छ। जस्तो यहाँनिर blue elephants distance dance at sunset भनेको छ, यो दुईवटा वर्डमा केही कुरा त्यो मिनिङफुल नै छैन कि, बुझ्नुभयो? त्यो ब्लू हुन्छ कहिले एलिफेन्ट हुँदैन, अनि एलिफेन्टले डान्स गर्छ त्यो पनि सनसेटको बेलामा डान्स गरेर सनसेटमा गएर होइन। भनेपछि अब यहाँनिर के हुन्छ त भन्दाखेरि यो कम्बिनेसन्सहरू, यस्तो फ्रेजहरूको कम्बिनेसन्स राखिन्छ कि सम्झिन पनि सजिलो होस् र डिक्सनेरीले पनि एट्याक नगरोस्। अर्को फेरि डिक्सनेरी एट्याक भन्ने हुन्छ। हेर्नु, डिक्सनेरी एट्याक भनेको कस्तो भन्दाखेरि डिक्सनेरीमा भएका सबै शब्दहरूलाई एकैपटक तपाईँको त्यो पासवर्डमा इनपुट गरिन्छ। एक सेकेन्डमा डिक्सनेरीका सबै वर्डहरू इनपुट हुन्छन् र तपाईँले डिक्सनेरीमा भएको यदि वर्ड राख्नुभएको छ भने त्यो जान्छ, त्यसलाई चाहिँ डिक्सनेरी एट्याक भनेर भन्छ। त्यही भएर पासवर्डहरू राख्दा चाहिँ पोखरा 123, नेपाल 123, आफ्नो नामको 123 यस्तो खालको चाहिँ एकदमै नगर्नु होला, त्यहीबाटै कम्प्रोमाइज सुरु हुन्छ है। त्यहीबाटै हुन्छ। तपाईँसँग मैले ऐ भनेको है, इलिगल एक्टिभिटिज गर्ने मान्छेहरूले ल मानौँ तपाईँको जस्तो कि कतिपय बेलाहरूमा पासवर्डहरू रिलिज गरिदिरहेको हुन्छ कि कुनै कुनै त्यही डार्क वेबभित्र होइन, अनि त्यहाँबाट पासवर्ड मैले नै हेर्छु डार्क वेबभित्र छिर्न हामी छिर्छौँ।
पहिला पहिला
अब तपाईँहरू चाहिँ अलिक नछिर्नु होला अहिले चाहिँ, किनकि कम्प्लिट भएपछि बल्ल डार्क वेबभित्र छिर्नुपर्छ। हामीले नै हेर्छौँ त्यहाँभित्र त्यो पासवर्डहरू। जस्तो अस्ति चाहिँ यहाँ हाम्रो पठाओको डाटा लिक भएको थियो कि, पठाओ छ नि हाम्रो नेपालको, सो पठाओको डाटा लिक भएको थियो। त्यो पठाओको पासवर्डहरू हेर्दा एकदमै इजी छ, भनेको एकदमै गेस गर्न सजिलो छ। त्यही अहिले भने जस्तो पोखरा 123 जस्तै काठमाडौँ 123, नेपाल 123 होइन, होइन, त्यस्तो पासवर्डहरू राखिदिइरहेको छ भनेपछि त त्यस्तो त तपाईँको मैले त 100वटा पासवर्ड कलेक्सन गरेर सबैको अकाउन्टमा टेस्ट गरेँ भने त एउटामा एउटामा इन्जेक्ट त भइहाल्छ नि है।
त्यो नि कोठा 1 2 3 रहेछ।
त्यही भएर पासवर्ड अब यो आज नै चेन्ज गर्नु, तपाईँले यदि त्यस्तो राख्नुभएको छ भने घरमा गएर आज नै त्यसलाई चेन्ज गर्नु होला होइन। आजकल त अझै मेसिनहरूले अटो जेनेरेटेड पासवर्डहरू पनि दिइराखेको हुन्छ, त्यो पासवर्डहरू त्यहाँबाट अटो जेनेरेटेड पासवर्डहरू पनि लिन सक्नुहुन्छ तपाईँले।
त्यो त अत्यधिक लामो हुन्छ सर, त्यो त अत्यधिक लामो लाम्दै।
अथवा हजुर लामो हुन्छ यो त 100 क्यारेक्टरसम्मको एक्सेप्ट गर्छ यसले। सबै वेबसाइटहरूले बनाएको छैन पासफ्रेज लिने चाहिँ, अब बिस्तारै बनाउँदैछ, तर 100वटा क्यारेक्टरसम्मको लिन्छ। तर तपाईँले रिमेम्बर चाहिँ हुनु पऱ्यो त्यही कुनै न कुनै वर्डमा। तर यसको पनि सल्युसन छ, म भनिदिन्छु भर्खर यसको सल्युसन। अब यो अर्को भनेको मल्टिफ्याक्टर अथेन्टिकेसन, MFA, यो त गर्नुभएको छ होला सबैले है।
छ।
मल्टिफ्याक्टर चाहिँ दुई तिनवटा फ्याक्टर चाहिँ गर्नु होला अथेन्टिक यो चाहिँ।
मोबाइलमा।
तर यहाँनिर म आफै नै यो मल्टिफ्याक्टर अथेन्टिकेसन गर्दा गर्दै पनि शिकार भएको मान्छे म यो फेरि। यसमा किन यस्तो हुन्छ त भन्दाखेरि जहाँको नेपाल टेलिकमको कम्प्रोमाइजहरू हुनसक्छ, नम्बरहरू चाहिँ मान्छेहरूले चाहिँ अब यहाँ पहिला पहिला उस आउँथ्यो नि यो भोइस कलहरूबाट मान्छेहरू पक्रिरहेको, के भन्थ्यो त्यसलाई, पुरानो पुरानो अलिक बढी हुन्थ्यो यो भोइस उसहरू गर्ने हो, यस्तोहरू।
कल
अब यहाँबाट जस्तो हाम्रो नेपालमा चाहिँ कतिसम्म पनि हुँदो रहेछ, म आफै नै शिकार भएको हो कि हो बाइपास, कल बाइपास होइन।
कल बाइपास।
अब यहाँनिर फोन बाइपास पनि हुँदो रहेछ है, हेर्नु। त्यही भएर तपाईँले टु फ्याक्टर अथेन्टिकेसन गरे पनि ढुक्क मेरो फोनमा घन्टी बज्छ अथवा मेसेज आउँछ भने ढुक्क नबस्नुहोस्, फोन बाइपास पनि हुन्छ, मेरै भएको हो होइन। मैले मल्टिफ्याक्टर अथेन्टिकेसन राख्दा पनि मेरो फोनमा चाहिँ कोड आएन र automatically password profile picture change भयो। फेरि हामी त त्यही ग्रुप दिन्छ, त्यही भित्रकैले हानिदिन्छ क्या हामीलाई त, फेरि त्यही ट्राई गर्दा गर्दै जो भित्रभित्र हुन्छ तिनीहरूले नै हानिदिन्छ होइन। अब भनेपछि मल्टिफ्याक्टर अथेन्टिकेसन मात्रै पनि नेपालको लागि केसमा चाहिँ सेक्योर नहुन सक्छ। इमेलमा राख्नुहोस् बरु, इमेल कम्प्रोमाइज हुँदैन, जिमेलहरू चाहिँ फोन नम्बरको चाहिँ कम्प्रोमाइज हुनसक्छ, किनकि फोनको पनि बाइपास हुन्छ। फोनलाई पनि तपाईँले वेबमा तपाईँको एउटा कुनै एउटा वेबमा यस्तो टुल्सहरू छ डार्क वेबभित्र, तपाईँको नम्बर मैले हानेर त्यो तपाईँको घन्टी त्यो नम्बर छ नि, त्यो नम्बरको मेसेज चाहिँ त्यो वेबसाइटभित्र आउनु बनाउनु सक्छ। त्यस्तो बाइपासिङ गर्ने टेक्नोलोजीहरू छ होइन। अब त्यही भएर सबभन्दा ठुलो कुरा भन्छ भनेको थिएँ नि नीति नियम भनेको, टेक्नोलोजी त जस्तो पनि छ नि, तर रोक्ने भनेको नीति नियमले हो। त्यो यसमा चाहिँ अथेन्टिकेटर्सहरू के अरे मल्टिफ्याक्टर अथेन्टिकेसन चाहिँ राख्नुहोस्, तर सकेसम्म फोनभन्दा पनि इमेल राख्नुहोस् भन्छु मैले नेपालको केसमा चाहिँ, किनकि फोन चाहिँ बाइपास हुने केसहरू छ। अनि अर्को सबैभन्दा राम्रो प्र्याक्टिस भनेको पासवर्ड म्यानेजर, सम्झन पनि नपर्ने, मल्टिफ्याक्टर अथेन्टिकेसन गर्दा पनि भयो। यसलाई चाहिँ हामीले पासवर्ड म्यानेजर भन्छ। सजिलोसँग एपहरू पाइन्छ, यो सबै जस्तो कि फेसबुक, गुगल, तपाईँसँग जति पनि छन् त्यसको एउटा मास्टर पासवर्ड बनाउनु मिल्छ, मास्टर पासवर्ड। र त्यसमा एभ्री 20 सेकेन्डमा त्यो पासवर्डहरू चेन्ज भइरहेको छ। तपाईँको त्यहाँ जस्तो फेसबुकहरू छ, मैले कुनै दिन त्यस्तो मिल्यो भने ट्रेनिङै टाइपको गरौँला, अब आज त स्पिकिङ मात्रै भयो। सो त्यसमा चाहिँ के हुन्छ, जस्तो मैले पासवर्ड म्यानेजर, मसँग अथेन्टिकेटर छ, मैले चाहिँ अथेन्टिकेटर चलाउँछु। अथेन्टिकेटर भनेको माइक्रोसफ्टको एउटा एप्लिकेसन हो जसले चाहिँ ओभरअल सबै पासवर्डहरू म्यानेज गरिदिन्छ होइन। तपाईँले पासवर्ड चेन्ज गर्नु पऱ्यो भने त्यहाँ अथेन्टिकेटरमा गएर काम गर्न मिल्छ। जस्तो तपाईँको अब किप पास भन्ने पनि एकदमै राम्रो छ यो टुल, यो चलाउनु होला। गुगलको पासवर्ड म्यानेजर पनि राम्रो छ है, वान पासवर्ड पनि राम्रो छ। यहाँ मैले राम्रो खालको मात्रै राखिदिएको छु तपाईँहरूलाई, यदि तपाईँहरूले युज गर्नुभयो भने चाहिँ। यसमा मैले अथेन्टिकेटर चाहिँ राख्न बिर्सेछु, अथेन्टिकेटर पनि राख्नु है। अथेन्टिकेटर भनेको माइक्रोसफ्टको अफिसियल पासवर्ड म्यानेजर टुल हो, त्यो पनि राख्नु होला। त्यो राख्नुभयो भने पनि तपाईँले त्यहाँबाट सबै तपाईँको फेसबुकको पासवर्डै सम्झिनु परेन कि त्यहाँ एउटा एभ्री 20 सेकेन्डमा त्यो नयाँ नयाँ पासवर्डहरू दिइरहेको छ, त्यो पासवर्ड त्यहाँ तपाईँले ल्याएर त्यहाँ हालिदिनु भयो भने सक्यो भनेको हो।
अनि त्यसमा चाहिँ आफूले पासवर्ड पहिला राख्नु पर्यो।
हजुर राख्नु पऱ्यो मास्टर कि मास्टर पासवर्ड त राख्नु पऱ्यो।
अनि
मास्टर पासवर्डमा फेरि तपाईँले त्यहाँनिर तपाईँको आफ्नो फिङ्गर प्रिन्ट अनि त्यसपछि फेसियल सबै राख्नु पाउनुहुन्छ मास्टर पासवर्डमा चाहिँ। त्यो मास्टर पासवर्डले फेरि अरू पासवर्डहरू होल्ड गर्छ कि फेसबुक गर्छ, युट्युब गर्छ, तिनीहरू पनि फेरि एभ्री 20 सेकेन्डमा चेन्ज भइरहेको छ क्लक पल्स जसरी। त्यसले गर्दा चाहिँ मोर सेक्योर हुन्छ। यो पासवर्ड म्यानेजर चाहिँ युज गर्नु होला, अथेन्टिकेटर युज गर्नुभयो भने
भनेको हामीले चेन्ज गर्नु पर्दैन, उसले आफैले चेन्ज गर्छ।
होइन हाम्रो एउटा उस त हुन्छ मेन त।
अनि पासवर्ड म्यानेजरसँग त हामीले गर्ने भयौँ, त्यो भित्र उसले आफ्नो काम गरिरहेको।
हजुर हजुर हो हो हो, त्यो कोड जुन हामीले जुन चाहिँ टु फ्याक्टरबाट आउने कोड थियो नि, उसले चेन्ज गरिदिइरहेको छ कि एभ्री 20 सेकेन्डमा। तपाईँले 20 सेकेन्ड खोलेर त्यहाँ हेर्दै जानु, काउन्ट डाउन सुरु हुन्छ, 20 सेकेन्डमा तपाईँले त्यो पासवर्ड हाल्नु भएन भने फेरि नयाँ पासवर्ड दिन्छ है। त्यसरी चाहिँ म्यानेजरले चाहिँ एकदमै राम्रो रोल खेलिरहेको हुन्छ।
र मैले त्यो मेरो त्यस्तो भइसकेपछि मैले अहिले टु फ्याक्टर अथेन्टिकेसनको, मल्टी फ्याक्टर अथेन्टिकेसनको बिचमा छोडेर अहिले पासवर्ड म्यानेजरको चाहिँ राम्रै छ है त।
यो पासवर्ड म्यानेजर राख्ने तरिका
एकदमै इजी छ। तपाईँको जस्तो एन्ड्रोइडहरू सिस्टममा गएर, एन्ड्रोइड अथवा आइएसमा गएर तपाईँले यो एप्लिकेसनहरू डाउनलोड गर्नुहोस् होइन, त्यहाँभित्र के के सेक्युरिटी क्वेसन सोध्छ तपाईँलाई, तपाईँको फिङ्गर प्रिन्ट माग्छ, फेसियल माग्छ, त्यो सबै दिनुहोस्। तर योभन्दा बाहेकको चाहिँ अथेन्टिकेटरहरू युज नगर्नुहोस्, किनकि फरक अथेन्टिकेटर पनि हुनसक्छ। अथवा सबैभन्दा सजिलो चाहिँ टिपेर राख्नुहोस्, माइक्रोसफ्टको अथेन्टिकेटर भन्ने छ, त्यो राख्नुभयो भने एकदमै सजिलोसँग काम गर्छ है। माइक्रोसफ्टको अथेन्टिकेटर, एमएस अथेन्टिकेटर भन्ने छ, त्यो राख्नुभयो अथवा गुगलको राख्नुभयो भने पनि हुन्छ त्यसमा है, अथेन्टिकेटर। ल अब यसपछि अब अन्तिम अन्तिममा छौँ है हामी, खासै टाइम नलाग्दा 5 मिनटमै सक्छु मैले। अब चाहिँ अब यो सबै कुराहरू त भयो, हामीले आफ्नो पर्सनल कुरा जोगाउने कुरा त गऱ्यौँ। अब तपाईँको अर्गनाइजेसन कसले जोगाउँछ साइबर सेक्युरिटीबाट होइन? अब तपाईँको सेक्युरिटीबाट तपाईँले अहिले भने जस्तो सबै कर्मचारीहरूलाई ट्रेनिङ दिनु पर्यो, त्यही अनुसारको तपाईँले आफूले सबै कुराहरू गरेको चिजहरू गर्नु पर्यो। र यदि तपाईँको कम्पनी चाहिँ IT audit अथवा चाहिँ तपाईँले IT security audit गर्नुभयो भने बल्ल तपाईँको कम्पनीको IT भर्नाबिलिटिजहरू थाहा हुन्छ। नेपालमा यो प्र्याक्टिस एकदमै न्यून छ, बल्ल सुरु हुँदैछ IT अडिटको बारे। ब्याङ्कहरूले चाहिँ एभ्री 2 इयरमा 1 इयरमा IT अडिटहरू सुरु गरेको छ। IT audit भन्छ जस्तो तपाईँले अकाउन्टको अडिट गर्नुहुन्छ नि, ठ्याक्कै तपाईँले त्यहाँ युज गर्ने एप्लिकेसन्सहरू, त्यहाँभित्रको नेटवर्कहरू, त्यहाँको युजरहरू, कम्प्लायन्सेसहरू सबै कुरा चाहिँ टेस्ट गर्नुहुन्छ र त्यसलाई चाहिँ रिपोर्टको रूपमा लिनुहुन्छ, त्यसलाई चाहिँ IT audit भनेर भन्छ। यो चाहिँ अब हामीले यो संस्कार चाहिँ बिस्तारै बढाउनु पर्नेछ। नेपाल सरकारले पनि अबको 1-2 वर्षमा यसलाई नेपाल सरकारका सबै सरकारी अफिसरले चाहिँ कम्पलसरी तपाईँको IT audit गर्नुपर्छ भन्ने नीति नियम चाहिँ बनाउँदैछ बिस्तारै है। अब यसले के फाइदा हुन्छ त भन्दाखेरि रेगुलेटरी कम्प्लायन्सेसहरूसँग मिट हुन्छ। जस्तो कि बाहिर चाहिँ धेरै स्ट्यान्डर्डहरू छन् कि यस्तो यस्तो गर्नुपर्छ भन्ने स्ट्यान्डर्डहरू छन्, जस्तो हिप्पा भन्छ, जिडिपिआर भन्छ, यिनीहरू एकदमै त्यो हिप्पा भन्ने चाहिँ हेल्थ इन्सुरेन्ससँग रिलेटेड, हेल्थ इन्फर्मेसन सिस्टमसँग रिलेटेड हो। यस्ता सबै धेरै त्यो मापदण्डहरू, स्ट्यान्डर्डहरू हो, आइएसओ जस्तै स्ट्यान्डर्ड हो यिनीहरू पनि। सो यिनीहरू बाहिर चाहिँ यसरी स्ट्यान्डर्डहरू बनाएर त्यही अनुसारको कम्पनीहरूले IT audit गर्नुपर्छ। नेपालको केसमा चाहिँ त्यसरी धेरै अझै भएको छैन, तर ब्याङ्कहरूले चाहिँ IT audit सुरु गरेको छ। 1-2 वर्ष भयो IT audit हुन्छ, त्यो चाहिँ सर्टिफाइड अडिटरबाट बल्ल गर्नुपर्छ है, सर्टिफाइड अडिटर हुनुपर्छ। त्यसको लागि चाहिँ इन्फर्मेसन सेक्युरिटीमा सर्टेन सर्टिफिकेसन गरेको अडिटर हुनुपर्छ। अब त्यसमा चाहिँ मेरो पनि एउटा जेडएक्सको चाहिँ म पनि सर्टिफाइड हो, त्यसमा अडिट गर्न सकिन्छ। कुनै पनि तपाईँले वेबसाइट चाहिँ अडिट गर्नु पऱ्यो भने चाहिँ वेबसाइटलाई अडिट गरेर तपाईँको रिपोर्ट दिन्छ, त्यो वेबसाइट चाहिँ ल ठिक छ चलाउनु मिल्छ भन्ने भयो भने तपाईँले चलाउन पाउनुहुन्छ। तर रेगुलर गर्नु पऱ्यो, फेरि अर्को वर्ष पनि गर्नु पऱ्यो, एनुअल्ली गर्नु पऱ्यो अथवा चाहिँ एभ्री 2 इयरमा चाहिँ गर्नु पऱ्यो है। अब यसले गर्दाखेरि भर्नाबिलिटी असाइनमेन्टहरू के के भर्नाबिलिटीहरू छ भने त्यो पनि थाहा पाउँछ, प्लस यसले इन्टिग्रिटी र एक्युरेसी पनि मेन्टेन गर्छ यो IT अडिटले चाहिँ। ल अब हामी अन्तिममा छौँ। अब यो सबैको जड चाहिँ होइन, यो हामीले नेपालमा यत्रो धेरै इलिगल एक्टिभिटिजहरू भन्यौँ, एआईको यत्रो धेरै चाहिँ मिसलिड गरेको इन्फर्मेसनहरू भन्यौँ, यो सबै कुराको एउटा जड भनेको चाहिँ हाम्रो पोलिसी नै हो है। अब अरू राष्ट्रहरू पोलिसीमा, IT पोलिसीमा एकदमै धेरै अगाडि गयो। हाम्रोमा चाहिँ के भयो भन्दाखेरि टेक्नोलोजीले छिटो आयो, एडप्ट पनि गऱ्यौँ, यहाँका मान्छेहरूले एडप्ट पनि गऱ्यौँ, तर त्यो राज्यले त्यसलाई नीति नियम बनाएर नियन्त्रण गर्न चाहिँ सकेन। हामी चाहिँ धेरै अगाडि बढ्यौँ टेक्नोलोजीमा, हामीले एक्सेस पनि पायौँ, किनकि नेपाल चाहिँ टेलिकम वाइज पनि धेरै अगाडि छ, अरू राष्ट्रहरूभन्दा टेलिकम्युनिकेसन्समा अगाडि नै छ। र इन्फर्मेसनको हिसाबले, टेक्नोलोजिकल हिसाबले चाहिँ यो सफ्टवेयरको केसमा, साइबर सेक्युरिटीको केसमा चाहिँ नेपाल धेरै राम्रोमा मानिन्छ होइन। पहिला पहिला भनिन्छ नि, पहिला पहिला वीर गोर्खालीहरू भनेर जसरी हामीले हाम्रा पोर्ट्रेट गरिन्थ्यो हामीले हाम्रा पुस्ताहरूलाई, त्यसै गरी अब हामीले साइबर सेक्युरिटीमा पनि हामी एकदमै राम्रो छौँ, रक्षा गर्न हामी साइबर सेक्युरिटीमा पनि राम्रो छौँ भन्ने खालको चाहिँ अबको जेनेरेसनमा ल्याउनु पर्नेछ। र अहिलेको जेनेरेसन हेऱ्यो भने त्यो क्यापेबिलिटिज पनि छ। अरू धेरै राष्ट्रको साइबर सेक्युरिटी इन्डेक्सभन्दा हाम्रो साइबर सेक्युरिटी चाहिँ केही हदमा राम्रो पनि छ फेरि है, त्यसमा एकदम निराशा हुनुपर्ने अवस्था पनि छैन। सो अब यो कुरालाई सबै अहिलेका जति पनि एआईका कुरा छन् होइन, अहिले हामीले भनेको क्लाउड कम्प्युटिङका कुरा छन्, साइबर सेक्युरिटीका कुरा छन्, सबै केसमा टेकेर काम हुन्छ, इटिएमा टेकेर काम हुन्छ हाम्रो, जसलाई चाहिँ हामीले इलेक्ट्रोनिक्स ट्रान्ज्याक्सन एक्ट 2063 भनेर भन्छौँ, यसमा टेकेर काम हुन्छ। यो 2063मा त्यति धेरै अपडेट पनि भएको छैन र टेक्नोलोजी वाइज यो यस्तो गाह्रो चिज हो कि हरेक महिनामा हरेक 2 महिनामा चाहिँ यो अपडेटहरू गरिरहनु पर्ने त्यस्तो चिज हो। अरू जस्तो सजिलो नीति होइन क्या खासमा यो, किनकि टेक्नोलोजी यति धेरै इभल्भ भइरहेको छ कि त्यसले गर्दाखेरि तपाईँले त्यो अपडेटहरू गर्नुपर्छ। अब हामीले अब यस्तोमा यो एक्टमा डिजिटल सिग्नेचरको कुरा थियो होइन, डकुमेन्ट भेरिफिकेसनको लागि डिजिटल सिग्नेचरको कुरा थियो, इ कमर्सको कुरा थियो होइन, एआईको कुरा त थिएन। एआईले त यत्रो इन्हान्समेन्ट गर्यो, फेकको डिप फेकको कुरा थिएन। भनेपछि अब हामीलाई कति चिजहरू चाहिँ कानुनले पनि खासमा क्लियरिटी नभएको भएर चाहिँ अझै पनि पुलिसलाई सबभन्दा गाह्रो भनेको अब चाहिँ यसलाई कारवाही गर्नको लागि सबभन्दा गाह्रो चाहिँ स्पष्ट नीति नहुनाले एकदमै गाह्रो छ। लास्टमा चाहिँ तपाईँले जे गरे पनि त्यही कपिराइटको मुद्दामा लगेर राख्नु पर्ने त्यस्तो स्थिति चाहिँ छ। त्यसको लागि चाहिँ राज्यले पोलिसी बनाउनु पऱ्यो, हामीले पनि हाम्रो ठाउँबाट चाहिँ जग्गा उठाउनु पऱ्यो। सो अर्को चाहिँ आउटडेटेड प्रोभिजन्सहरू छ अझै पनि होइन, त्यो प्रोभिजनै अब युजलेस भइसक्यो, तर पनि अहिले पनि स्टिल त्यो प्रोभिजन्सहरू चाहिँ छ। अर्को भनेको अब राज्यको एउटा डिजिटल फ्रेमवर्क चाहिँ स्पष्ट तरिकाले फ्रेमवर्क नै छैन कि राज्यको खासमा होइन, कहाँनिर कस्तो कस्तो ठाउँमा चाहिँ लेयर अफ इन्फर्मेसनहरू एक्सचेन्ज हुने हो होइन, राज्यले चाहिँ त्यहाँका सेवाग्राहीसम्मलाई चाहिँ यो यो सुविधाहरू यो यो प्रणालीद्वारा दिने हो भन्ने जसलाई चाहिँ हामीले यो एउटा नेसनको डिजिटल फ्रेमवर्क भनेर भन्छौँ, त्यसमा अझै पनि क्लियरिटी चाहिँ छैन होइन, कति सेवा सुविधा दिने हो होइन, कहाँ कति के केसम्मको एक्सेस चाहिँ त्यहाँको पब्लिकहरूले पाउने हो भन्ने कुरामा चाहिँ अझै पनि स्पष्ट चाहिँ त्यो पोलिसी नभएको भएर चाहिँ अझै पनि यो पुरानो खालको प्रोटेक्सन फ्रेमवर्कहरूले काम गरिरहेको छ। यसलाई चाहिँ चेन्ज गर्नुपर्ने नै छ। अब अहिलेको हाम्रो खालको अहिलेको एडभान्समेन्टमा चाहिँ हाम्रो अहिलेको नीतिले चाहिँ कभरअप गर्न सक्दै सक्दैन। र अर्को भनेको हाम्रो इन्फोर्समेन्ट मेकानिजमै कम छ, किनकि अब नीति कम भएपछि इन्फोर्समेन्ट मेकानिजम पनि अभियसली विक नै हुन्छ होइन। तपाईँले स्पष्ट नीति छैन भने त्यसलाई इन्फोर्स गर्न कसरी सक्नुहुन्छ, त अपराधी होस् भन्न कसरी सक्नुहुन्छ, सकिन्छ र सकिँदैन नि त। त्यसको लागि स्पष्ट नीति चाहिँ हुनुपर्ने नै छ है। अब अर्को भनेको यसमा एकदमै डिपेन्डेन्स त छौँ हामी डिजिटल प्लेटफर्ममा होइन, तर पनि हामीले ऐ भनेको जस्तो एक्टहरूको कमीले गर्दाखेरि अथवा नीतिको कमीले गर्दाखेरि धेरै नै गाह्रो चाहिँ भएको छ। अब यो कुरामा चाहिँ अब हामीले एक्टको कुरा, अब राज्यको कुरा त राज्यले गर्दै गर्ला, तर हामी as a person, as a व्यक्तिगत हिसाबले ऐ भनेका कुराहरू सबै कुराहरू तपाईँले इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ कुनै न कुनै हदमा हामी साइबरबाट चाहिँ बच्न सक्छौँ। तर हामीले थ्योरी मात्रै जानेर भएन, त्यसलाई चाहिँ अलिकति इम्प्लिमेन्ट गर्नु पऱ्यो, अलिकति त्यसमा हामीले जानेका कुराहरू सिकाउनु पनि गर्नु पऱ्यो। कतिपय अझै हाम्रो भनिन्छ 30% इन्टरनेट युजरमा चाहिँ साइबर सेक्युरिटीको सेन्स, बेसिक साइबर सेक्युरिटी भनेकै के हो भन्ने कुरा पनि थाहा छैन भनेर भन्छ नेपालको केसमा। त्यही भएर हामीले बुझाउनु पर्ने कुराहरू बिस्तारै बुझाउने, आफूले गर्नुपर्ने कुराहरू पनि गर्दै जाने गऱ्यो भने बल्ल एउटा डिजिटल सेक्योर नेपाल बनाउन सम्भव छ। अब यसमा अब तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ यसमा काम गर्नुभयो भने अझै बेटर हुन्छ भन्ने मेरो आशा पनि छ। अब केही कन्फ्युजन छ भने चाहिँ सोध्नु, मैले यहाँ रेफरेन्सहरू पनि राखेको छु डेटाको लागि। केही कन्फ्युजन अथवा केही क्वेसन्सहरू छ भने सोध्नु होला, म सरसर्ती यसको एन्सर दिने प्रयास गर्नेछु। जस्तो इन्ड टु इन्ड इन्क्रिप्सनमा तपाईँले गरेका सबै म्यासेजको मात्रै लिनुहोस्, तपाईँले एक अनलिमिटेड लाइफ टाइमको पाइन्छ, 6-7 हजार 8-9 हजारसम्ममा तपाईँले पाउनुहुन्छ, लाइफ टाइम मजाले युज गर्न पाउनुहुन्छ, एकचोटि युज गर्नुहोस्। अब अरू तपाईँले के किन्नु, वर्ड किन्नु पऱ्यो, वर्ड पनि तपाईँले एकचोटिमा वर्ड किन्नुभयो भने त्यही प्याकेजमै आउँछ। अहिले त माइक्रोसफ्टले अझ त डलर कार्डबाट तपाईँले 365 लिनुभयो भने सबभन्दा सजिलो होइन, एकचोटिमा किन्नुभयो भने लाइफ टाइममै तपाईँले एक्सेस पाउनुहुन्छ, त्यो भयो।
वेबसाइटमा चाहिँ रेकर्ड गर्नु पाइँदैन, नेपाली
अब अरू जस्तै अरू के चलाउनु तपाईँले?
पाइन्छ त।
हामीले त्यो क्लाउडको उ त प्रयोग गऱ्यौँ होइन सर, अनि हामीले नेपालमै
डेटा सेन्टर त अनि हामीले बाहिर त राख्दैनौँ, फेरि राज्यको कुरा त फरक हुन्छ।
त्यो हायर गर्न पाउँछ हामीले व्यक्तिगत रूपमा नि।
पाउँछ, पाउँछ, मजाले पाउँछ। डेटा सेन्टरहरू छ नेपालमा मजाले।
रेटहरू कति पर्छ सर?
रेटहरू यस्तो हुन्छ तपाईँको, अब त्यसको क्वालिटी कम्प्लाइन्सेसहरूले फरक पार्छ रेटहरूमा चाहिँ। अब तपाईँले कति जिबी लिनुहुन्छ, कति जिबी, जस्तो तपाईँले मानौँ न मन्थली 20 जिबी लिनुभयो होइन, मन्थली चाहिँ 20 जिबी लिनुभयो अथवा इयरली 20 जिबी लिनुभयो भने, अब इयरली 20 जिबी लिनुभयो भने त तपाईँको 2500 3000मा आइहाल्छ, अहिले सस्तो भइसकेको छ होइन।
जस लिन सक्ने चाहिँ हुन्छ।
मन्थली लिनुहुन्छ भने चाहिँ अलिकति कस्टली लिन्छ त्यो। तपाईँले त्यो चाहिँ त्यहाँनिर तपाईँको आफ्नो डाटाहरू चाहिँ अब तपाईँले आफूले मेन्टेन गरेको कम्प्युटरमा कतिको सेक्योर छ भन्ने तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्न नि, तर त्यहाँनिर कम्पनीले गराएकोमा चाहिँ एकदमै सेक्योर छ भन्न सकिन्छ, त्यो अब विश्वास हो। तिनीहरूले कम्प्लाइन्सेसहरू पनि पुरा गरेको हुन्छ, फेरि रुल एन्ड रेगुलेसन सबै फलो गरेको हुन्छ।
सञ्चारकर्मीले बढी चलाउने भनेको चाहिँ वाट्सएपै हो सर। हामीहरूले त्यसलाई चाहिँ अलिकति इक्जाक्टली डिस्क्रिप्सन हाल्यो भने त ठिकै होला नि सर, होइन?
हो, वाट्सएप चलाउनुहोस् एकदमै। हो, वाट्सएप तपाईँले एकदमै मैले दुईवटा कुरामा भन्छु, वाट्सएप चलाउनुहुन्छ भने दुईवटा कुरा मात्रै फलो गर्नुहोस्, अरू धेरै गर्नु पर्दैन।
त्यो सँगै बढी प्रयोग हुन्छ यसको।
एउटा इन्ड टु इन्ड इन्क्रिप्सन गर्नुहोस्, एउटा टु फ्याक्टर अथेन्टिकेसन गर्नुहोस् वाट्सएपमा। धेरैले टु फ्याक्टर अथेन्टिकेसन चाहिँ फेसबुकमा गर्नुभएको छ, तर वाट्सएपमा गर्नुभएको छैन, धेरैले गर्नुभएको छैन, किनकि यो वाट्सएपको अलिक चलन छैन त्यति टु फ्याक्टर अथेन्टिकेसन गर्ने, फेसबुकमा चाहिँ गरिरहेको हुन्छ।
गरे छैन त्यो त।
त्यही भएर दुईवटा कुरा मेजरली गर्नुभयो भने वाट्सएप पनि राम्रै छ। एउटा टु फ्याक्टर अथेन्टिकेसन गर्नुहोस्, एउटा end to end encryption enable गर्नुहोस्। त्यति दुईवटा भयो भने तपाईँको वाट्सएप त्यस्तो सजिलै ह्याक हुँदैन।
अनि न्युजहरू हेर्दा सर वाट्सएपबाटै ठगी सबभन्दा बढी ठगी पनि त्यसैबाट भएछ भने
ठगी पनि भएको छ। अब इन्डियाको केसमा धेरै नै युज हुन्छ, इन्डियामा त वाट्सएपले यति धेरै ठगीहरूको निकालेको छ। त्यो कुरा त्यही कुरा, त्यसको लागि तपाईँले इन्क्रिप्सन पनि युज गर्नु पऱ्यो।
युजरकै कमजोरीले हो।
टु युजरकै हो त तपाईँको यदि टु फ्याक्टर अथेन्टिकेसन छैन भने सजिलै ह्याक हुन्छ। मैले नै तपाईँको ट्राई गरेर ह्याक गरिदिन सक्छु के, अब त्यो टेस्टको हिसाबले चाहिँ तपाईँको सबै कम्प्युटरको डाटा लान्छ उसले।
अब लास्ट क्वेसन सर मेरो तर्फबाट, जस्तो कि एन्टिभाइरस अब हाम्रो पर्दैन पर्दैन हिसाबले ल्यापटप कम्प्युटरमा नराख्ने।
त यदि तपाईँ विन्डोज 10 देखि माथि अपग्रेड गरेको सिस्टम चलाउनु भएको छ र रेगुलरली विन्डोज डिफेन्डर अपडेट गर्नुभएको छ भने एन्टिभाइरस नभए नि हुन्छ। तर विन्डोज डिफेन्डर चाहिँ फेरि एकदम टाइम टु टाइम हुनु पऱ्यो, एक्टिभेटेड भएकै हुनु पऱ्यो, अपडेट भएकै हुनु पऱ्यो, त्यो चाहिँ हुनु पऱ्यो। अरू केही क्वेसन छ भने सोध्नु होला, कन्फ्युज छ भने नर्मल क्वेसन आफूलाई परेको भोगेको गर्दा पनि हुन्छ, नभए म एन्ड गरिदिन्छु। हजुर।
यो दुर्गा दाइलाई समस्या हुनुपर्ने यस्तो बढी।
भयो नि त। सरलाई धेरै धेरै धन्यवाद होइन। त्यस्तो सन्तोष सरसँग अर्को प्र्याक्टिकल्ली क्लास त्यस्तो लिन पर्ने भयो भने हामी अर्कोचोटि फेरि उहाँको टाइम मिलाएर त्यो गर्न सक्छौँ केही यहाँ होइन। 3-4 मिनट यसो रेस्टको लागि मैले आग्रह गरेँ।
उहाँ हुनुहुन्थ्यो सन्तोष पन्त।